म्यानेजमेन्ट भन्ने कुरा चाहिँ सबैतिर घरदेखि लिएर अफिस भइहाल्यो, जताततै यसको महत्त्व छ, काम पनि छ।
एकदम। हजुर हजुर।
अब यहाँ विशेष गरी सिन्धुलीमा चाहिँ विद्यार्थीहरू यो म्यानेजमेन्ट पढ्नेतर्फ चाहिँ कतिको केन्द्रित छन्, यो विषयको रोजाइ कस्तो छ, के पाउनुभयो?
अहिले सबभन्दा मोस्ट डिमान्डिङ कोर्स भनेको म्यानेजमेन्ट मलाई लाग्छ सर। किनभने अब कुनै पनि संस्था जति इन्भेस्टमेन्ट भए पनि म्यानेजमेन्ट राम्रो भयो भने त्यो संस्था भनेको एउटा सक्सेसफुल संस्था हुन्छ। यदि जे जति लगानी भए पनि म्यानेजमेन्ट यदि विक छ भने त्यो संस्था लङ टर्म पर्फर्म गर्न सक्दैन।
होइन, राम्रो चाहिँ टिचर हुनको लागि चाहिँ के के चाहिने रहेछ?
सबभन्दा पहिलो आफ्नो कामप्रति इमान्दार हुनुपर्छ। टिचर भनेको आफ्नो कामप्रति इमान्दार भयो भने त्यसपछि उसले अरू विद्यार्थीहरूलाई ऐनाको रूपमा काम गर्ने हुन्छ। विद्यार्थीले अब जस्तै कोही टिचर भाषणबाजी धेरै भयो, काम क्लासमा कम छ भने त्यो फेरि त्यो टिचर होइन। एउटा सरकारी स्कुलको टिचर यहीँ सिन्धुली जिल्लाकै, उहाँको छोरा कुनै स्कुलबाट राम्रो जिपिए ल्याएर पास भयो, उहाँले 11-12 साइन्स पढ्न काठमाडौँ पठाउनु भयो। 6 साल नबित्दै त्यो बच्चा यहाँसम्मको लागि ठिक थियो, 6 महिना नबित्दै सुधार केन्द्र गृहमा पठाउनु पर्यो एकल छोरा। सिन्धुलीकै इक्जाम्पल हो सर, बुझ्नुभयो नि। भने म जहिले पनि गार्जियनलाई के भन्छु भने सकेसम्म 11-12सम्म आफ्नो गाइडेन्समा राख्नुहोस्। आज एकजना विद्यार्थी हाम्रो ओमराज तामाङ अमेरिका स्कलरसिपमा गयो। अमेरिका जस्तो ठाउँमा मान्छे जानको लागि करोडौँ पैसा लगानी गर्नुपर्ने हुन्छ, त्यही पनि हुँदैन। ऊ बाबु भनेको अमेरिकन युनिभर्सिटीमा फ्री स्कलरसिपमा गयो। किन गयो? किनभने उसको प्रेजेन्टेसन स्किल्सदेखि लिएर त्यो मार्क्सदेखि लिएर हरेक कुरा ओके थियो। अमेरिकन इम्बेसीमा चिटिङ त चल्दैन सर, त्यहाँ त आफै क्यापेबिलिटीबाट गर्ने हो। त्यसमा उसले स्कलरसिपमा नाम निकाल्यो। हाम्रो लगभग 19 जना विद्यार्थी, 35 जनामा 19 जना विद्यार्थी फरेन स्टडीमा गए, जसमा 7 जना विद्यार्थी स्कलरसिपमा गएछ।
त्यो बिचमा तपाईँलाई कहिलेकाहीँ लागेन, ओहो मैले के गरिरहेको छु, अब म त के भद्रगोलै हुन्छु कि क्या हो होइन, अब यसरी बसिरहेको छ सँगैको साथीभाइ चाहिँ या ऊ भइसक्यो होइन, त्यस्तो सोचाइ आएन त्यो बिचमा चाहिँ?
होइन सर, एकदम होइन सर। कहिलेकाहीँ धैर्यता टुट्थ्यो, कहिलेकाहीँ सामान प्याकिङ गरेर भोलि जाऊँ जस्तो लाग्थ्यो, बुझ्नुभयो नि।
म त्यही बुझ्न खोजेको।
कहिले जस्तै जनकपुरबाट अफर आउँथ्यो, मोडल क्याम्पस थियो त्यहाँबाट, किनभने म टिचिङमा पनि काठमाडौँमा टप कलेजहरूमा पढाएँ, केएमसी पढाएँ सर, कामत कलेज पढाएँ, एक्टिभ एकाडेमी पढाएँ।
पढाउने काम चाहिँ भइरहेछ होइन, पढाइदिने, कोर्स सकाइदिने, त्योभन्दा बाहेक पनि तिमीहरूले यो यो कुरा चाहिँ गर्नुपर्छ है, यो पढेर मात्रै हुँदैन भन्ने चाहिँ यो चाहिँ किन प्र्याक्टिसमा चाहिँ ल्याउन सकेन अहिले पनि धेरैले?
होइन, बिस्तारै बिस्तारै इम्प्रुभमेन्ट भइरहेछ सर। अब कतिको म लगभग 8-9 साल पहिला सिन्धुली आउँदाखेरि यहाँ यो डिजिटल मार्केटिङ विद्यार्थीहरूको जुन अगाडि त्यो भिडियो रेकर्डिङ यताउति त्यो थिएन सर। अहिले रेपिड रूपमा हरेक स्कुल कलेजहरूले त्यो गरिरहनु भएको छ भने इन्भाइरोमेन्ट अनुसार अब चेन्ज भइरहेछ र मेरो विचारमा गर्नुपर्छ सर।
देखिन्छ अलिअलि।
जस्तै म त के चाहन्छु भने, जस्तै म आफ्नो विद्यार्थीहरूलाई, म्यानेजमेन्टको विद्यार्थी छन् उनीहरूलाई अब प्र्याक्टिकलको रूपमा पानीपुरी ठेला सिन्धुलीको हरेक चोक चोकमा त्यो जिम्मा दिने, एक महिनासम्म उनीहरूलाई त्यो हामी टोटल रिसोर्सेस हामी प्रोभाइड गर्ने, पानीपुरीहरू त्यो उनीहरूले पकाएर हामी एउटा कोही मान्छेले पकाएर उनीहरूलाई त्यो बनाएर दिन्छन्, उनीहरूलाई बेच्न सिकाउनु पर्यो। फेरि न्यू ड्रेसअपमा फुल्ली अरूभन्दा अलग पुरा मास्क एकदम त्यो लगाएर हरेक चिज इफेक्टिभ रूपमा, र तिनीहरू मार्केट बुझ्छन् कि यो कस्टमरसँग कसरी डिल गर्न सकिन्छ। यो हुनसक्छ धेरैलाई नराम्रो लाग्ला कि मेरो छोराछोरी यति महँगो कलेजमा पढेका छन् र उनीहरूलाई पानीपुरी त्यो गरेका छन्।
मिल्दैन नि, के गरिरहेछ यो होइन, झन् राम्रो हुन्छ न पठाएको।
हजुर, अनि फ्युचरको लागि यो एकदम ठिक हुन्छ सर।
नमस्कार सर, धेरै धेरै यहाँलाई स्वागत छ यो पोडकास्टमा।
धन्यवाद, धन्यवाद सर, एकदम आरामै छ।
आराम हुनुहुन्छ होइन? परिचयबाटै सुरु गरौँ।
मेरो नाम राहुल सिंह, मेरो पुर्ख्यौली घर रौतहट जिल्लाको गौर नजिकै राजदेवी नगरपालिका वार्ड नम्बर 5 मा पर्छ र अहिले कर्मथलो भनेको सिन्धुली, अहिले यहीँ अब अध्यापन क्षेत्रमा काम गरिरहेको छु।
हजुर। सिन्धुली। अहिले तपाईँ सिद्धबाबा +2 होइन, धुरा बजार सिद्धबाबा +2 को
हजुर हजुर एकाडेमिक कोअर्डिनेटर। हजुर
कोअर्डिनेटर हुनुहुन्छ। अब यो गौर भन्नुभयो होइन, रौतहट, गौर रौतहटदेखि यो सिन्धुलीसम्म चाहिँ कहिले आउनुभयो सिन्धुली चाहिँ?
हजुर। अब यो डाइरेक्ट गौरबाट सिन्धुली आएकै होइन।
ए
अब एजुकेसन, मेरो एजुकेसनको बारेमा भन्दाखेरि एसी मेरो गौरबाटै भएको हो सर।
हजुर।
+2 जनकपुरबाट गरेँ, मोडल क्याम्पस, र ब्याचलर वीरगन्जबाट र मास्टर्स काठमाडौँबाट गर्दाखेरि मास्टर्स कम्प्लिट भइसकेपछि सिन्धुलीबाट अफर आयो।
हजुर।
काठमाडौँ हुँदाहुँदै सिन्धुलीको बारेमा त्यति थाहा पनि थिएन, तर अब यहाँबाट अफर आइसकेपछि अब यहाँ एउटा प्राइभेट स्कुलमा as a secondary level account टिचरको रूपमा म यहाँ आएर अध्यापन गर्ने सिलसिलामा सिन्धुली पसेको हो। खास
ए अब सुरुमै सिद्धबाबा प्लस टूबाट सुरु गरियो कि अब जागिरे जीवन या पढाउने पेसा, त्योभन्दा बाहेक अरू केही सिन्धुलीमा गर्नुभएको थियो र पछि चाहिँ सिद्धबाबा प्लस टूमा जोडिनु भयो?
स्टार्टिङमा आउँदाखेरि सिन्धुलीमा भगवती इङ्ग्लिस बोर्डिङ स्कुलबाट स्टार्टिङ भयो।
बोर्डिङ।
त्यहाँ मैले एक साल as a account teacher काम गर्ने अवसर पाएँ। तर सिन्धुली आइसकेपछि सिन्धुलीमा एउटा प्राइभेट कलेज हुनुपर्छ भन्ने मेरो एउटा भिजन थियो सुरुदेखि नै।
ए
एउटा प्राइभेट कलेज, किनभने मैले थाहा पाएअनुसार यहाँ अहिलेसम्म जिल्लामा एउटा पनि ब्याचलर लेभलको प्राइभेट कलेज छैन। अब यहाँ जो स्टुडेन्ट्सहरू छन् त्यो स्टुडेन्ट्सहरू अब फर्दर स्टडीको लागि काठमाडौँ जाने या अरू ठाउँहरूमा जाने अलिक बाध्यात्मक स्थिति छ। त्यो हिसाबमा एउटा राम्रो कलेज यहाँ हुनु पर्यो ताकि छरछिमेकका जिल्लाका विद्यार्थीहरू पनि यहीँ आएर, जस्तै क्लास 10सम्म स्टुडेन्ट्सहरूको स्टडी हब भनेको सिन्धुली छ, तर 11, 12 ब्याचलरमा विद्यार्थीहरू यहाँ बस्दैनन्। अब त्यो एउटा मास्टर डिग्रीसम्मको एउटा एजुकेसन हब बनाऊँ भन्ने भिजनको साथ पछि गएर धेरै पछि 5-6 सालपछि सिद्ध +2 म्यानेजमेन्ट स्टार्ट गरियो।
सुरुमा सिन्धुलीको बसाइ चाहिँ भगवती बोर्डिङमा पढाउँदै गर्दा होइन बस्नुभयो, त्यस सिलसिलामा सिन्धुली आउनुभयो होइन काठमाडौँदेखि।
हजुर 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 हजुर
अब यहाँले जुन सोच्नु भएको रहेछ नि त होइन, भगवतीमा पढाइरहँदा पनि होइन सिन्धुलीमा चाहिँ यहाँले केही देख्नुभयो होइन सम्भावना होइन, एउटा चाहिँ प्राइभेट प्लस टू कलेज चाहिँ राम्रो चल्ने रहेछ भनेर एउटा यहाँले सम्भावना देख्नुभयो, त्यो अनुसारले अहिले सिद्धबाबा प्लस टू म्यानेजमेन्ट चलि पनि रहेछ।
हजुर हजुर हजुर
अब त्यो स्थापना गर्न त्यो सोचाइ त भयो तपाईँलाई होइन, अब त्यसलाई सुरु गर्नको लागि चाहिँ कतिको समस्या आयो, कस्ता कस्ता चुनौती पनि आयो होला, कतिको सहजता थियो?
हजुर। सबभन्दा ठुलो कुरा भनेको अब यति ठुलो प्रोजेक्ट स्टार्ट गर्दाखेरि सबभन्दा स्टार्टिङ प्रब्लम भनेको इन्भेस्टमेन्टको हुँदो रहेछ। अब आफ्नो भिजन छ तर लगानी त्यतिसम्म, अब यसमा ह्युज अमाउन्ट अफ इन्भेस्टमेन्ट भएकोले एउटा टिम रेडी गर्नुपर्ने थियो भने टिम रेडी गर्ने मलाई लगभग 2 साल जति लागेको छ।
2 साल।
2 साल जति 8-9 जनाको टिम। अब टिममा एकजना पनि अलिकति तपाईँको डिफेक्टिभ भयो भने त्यो फेरि संस्था चलाउन गाह्रो हुन्छ। त्यही भएर 2 सालसम्म वर्क गरेर त्यसपछि मात्र अब मैले आफ्नो म फोर्स रिटायरमा पनि लगभग 5-6 साल जति काम गरेँ।
ए
त्यहाँ 11-12मा त्यहाँ थाहै नै थियो मेरो। अनि त्यो जागिर थाहै हुँदाहुँदै पनि अब एउटा नयाँ प्रोजेक्ट गर्छु भन्दा धेरै मान्छेले त्यो टाइममा पागल हो भन्ने जस्तो कुरा आयो। यहाँ भएको जागिर छोडेर अब यहाँ यति +2हरू छन्, तिमी नयाँ +2 त्यो पनि त्यति त्यो महँगो कलेज भन्ने एउटा त्यो बाहिरबाट आएको मान्छे अनि परिवार पनि यहीँ छ, यदि चलेन भने अरू इन्भेस्टरको त लगानी मात्र डुब्ने हो, तिम्रो त क्यारियर डुब्ने हो भनेर एउटा राम्रो सल्लाह पनि एक हिसाबले आएको थियो सर।
खाइरहेको यो होइन, फेरि बाहिरबाट आएको मान्छे।
तर म एज अ म्यानेजमेन्ट स्टुडेन्ट भएपछि अब रिस्कसँग म डराउँदिनँ। म कुनै टाइममा वाणिज्य ब्याङ्कको छैठौँ तहमा त्यो लिखितमा नाम निकालेर मौखिक नगएको मान्छे हो सर। किनभने म एउटा अब आफ्नै बिजनेस नै गरेर जीवन त्यो गर्ने भन्ने मेरो आफ्नो उद्देश्य भएकोले म रिस्क लिन जहिले पनि रेडी। अनि त्यो हिसाबमा अब मेरो म्याडम हुनुहुन्छ, अब घरमा अब यस्तो ठुलो डिसिजन लिँदाखेरि घरमा सल्लाह गर्नै पर्यो। अनि म्याडमसँग एकचोटि त्यो भनियो, उहाँ सुरुमा हुँदैन हुँदैन, यो कति पोस्ट रिटायरमा जब गर्दाखेरि मेरो ड्युटी भनेको 6 देखि 10:30 बजीसम्म थियो सर। त्यसपछि म हजुर हजुर 6 बजेदेखि 10:30 बजीसम्म, त्यसपछि म दिनभरि फ्री।
बिहान होइन, बिहान 6:30देखि 6देखि 10।
त्यसपछि कोचिङ क्लास यताउति गर्दाखेरि महिनाको 1.5-2 लाख एकदम मजाले मजाले कमाइन्थ्यो सर, कोचिङ क्लासेसहरूबाट पनि।
त्यहीँबाटै आउँथ्यो।
यति राम्रो जब छोडेर, त्यो पनि सरकारी स्तरको, अनि फेरि अब प्राइभेट खोल्छु, त्यसमा पनि परिवारलाई पनि पाल्नु छ, त्यो चल्छ कि चल्दैन त्यो पनि ठुलो तनाव। तर मलाई एउटा थियो कि यहाँ राम्रो चल्छ र चलाएरै छोड्छौँ भन्ने हिसाबमा लाग्यो। तर अहिले हजुरहरूको आशीर्वाद, समाजको गार्जियनहरू सबजनाको आशीर्वादले राम्रै चलेको छ।
यहाँले कुराकानी गर्नुभयो होइन, अब यो लगानी त धेरै जान्छ यसमा होइन, लगानी पनि कुरा रहन्छ। अब त्यतिखेर चाहिँ लगानी गर्छु भनेर त मान्छे धेरै पनि आयो होला होइन। अब यो विद्यालयमा लगानी गर्नु भनेपछि अलिकति अहिले हेर्दा चाहिँ यहाँ चाहिँ एकदम कमाइ पनि हुन्छ भनेर लगानी गर्न खोज्छन्।
हजुर,
त्यो लगानीकर्ता आइरहँदा तपाईँले चाहिँ कसरी हेर्नुभयो? अब जस्तै यो छिडिकको लगानीकर्ता हो कि भोलि यो टिमसँग बसेर म काम गर्न सक्छु कि सक्दिनँ, यस्ता कुराहरू चाहिँ कतिको आवश्यकता रहन्छ त्यो हेर्नलाई?
सबभन्दा ठुलो प्रब्लम भनेको सुरुमा त लगानीकर्ता नै रेडी नभएको अवस्था छ।
ए ए
किनभने यहाँ अब यो नगरपालिकाभित्रै 15-20वटा +2 कलेज +2 भएको, त्यसमा पनि म चलाउँछु भन्दाखेरि सबभन्दा महँगो र राम्रो फेसिलिटी दिएर चलाउँछु भन्दाखेरि अब यति जाइन्ट स्कुलहरू सरकार सामुदायिक पनि प्राइभेट पनि हुँदाहुँदै पनि अब डुब्छ कि भन्ने त्यो गर्दाखेरि त्यही भएर 2 साल लाग्यो मलाई सर
ए
त्यो। अनि जे होस् अहिले जुन टिम हामीले 9 जनाको फर्म गऱ्यौँ, एकदम राम्रो हाम्रो टिम छ र हामी धेरै अगाडि भिजनको साथ हामी सिन्धुलीमा मास्टर डिग्रीसम्मको एउटा प्राइभेट कलेज होस्, जसले अब यहाँ एउटा तपाईँ सानो सानो सहरमा हेर्नुहुन्छ प्राइभेट कलेजहरू छन्, तर यो जिल्लामै एउटा प्राइभेट कलेज एउटा पनि नहुनु भनेको यो अलिकति यो जिल्लाको लागि पनि अलि डिमेरिटकै रूपमा म लिन्छु। अनि त्यसको लागि अब सर मास्टर डिग्रीसम्मको भिजनसहितको लागि सिधै +2 खोल्या हो। यो +2मै हामी सीमित हुँदैनौँ सर,
अब भोलिका दिनमा बढ्दै जान्छ।
बढ्दै जान्छ सर, बढ्दै जान्छ।
कति समय भयो सर यो अहिले +2 म्यानेजमेन्ट सिद्धबाबा चलिरहेको?
यो हाम्रो चौथो साल हो सर।
चौथो साल।
हजुर सर,
चौथो सालमा यति धेरै सफलता मिलिसकेको छ है।
हजुर सर,
एउटा तपाईँको मेहनत, एउटा तपाईँको भिजन एउटा चाहिँ एकदम सही ठाउँमा लागि पनि रहेछ।
एकदम सर। होइन, एउटा सर भिजन र त्यसमा एकदम आफ्नो 100% इफोर्ट इमान्दारीपूर्वक दिनुभयो भने कुनै पनि काम गाह्रो हुँदैन जस्तो मलाई लाग्छ।
तपाईँ अहिले कलेजमा चाहिँ कति समय चाहिँ टोटल बस्नुहुन्छ?
म लगभग दिनभरि नै कलेजकै बारेमा अब कलेजलाई नै दिन्छु लगभग। मार्केटमा हुँदा पनि अब कलेजमा केही छ, निन्द्रा आउँदा सपनामा पनि कलेज नै आउँछ।
कलेज अनि ठ्याक्कै क्लास चलिरहने समय चाहिँ कति कति बजी हो?
बिहान 6 बजेदेखि 10:35सम्म हो सर।
त्योभन्दा बाहेक तपाईँ पनि कलेजमै बस्नुहुन्छ होइन?
त्योभन्दा बाहेक हजुर सर
यो मैले थाहा पाएर सोधेको होइन। तपाईँको अब कलेज टाइम सकियो यसो फोन गरे हुन्छु होइन, म कलेजतिर छु भन्नुहुन्छ, तपाईँ यसो यताउति गरिरहने सोचिरहने एउटा चाहिँ त्यहाँ बसेपछि त्यहीँ बसियो भने त्यहीको बारे सोच्न मन लाग्छ।
हजुर सर, हजुर हजुर हजुर। होइन कलेजको बारेमा हजुर सर, एकदम सर।
त्यही भएर पनि तपाईँ अलिकति टाइम कलेज टाइम बाहेक पनि त्यतातिरै खटिरहनु भएको हुन्छ, बसिरहनु भएको हुन्छ कलेजमै।
होइन सर, होइन कलेजमा बसिसकेपछि यसमा के नयाँ नयाँ इम्प्रुभमेन्ट गर्न सकिन्छ। जस्तै म ब्याचलर वीरगन्ज पब्लिक कलेजबाट वीरगन्जबाट गरेको हो सर। त्यो कलेज स्टार्ट हुँदाखेरि 12 जना स्टुडेन्टबाट स्टार्ट भएको र त्यसको चेयरपर्सन भनेको डाक्टर दीपक शाक्य सर हुनुहुन्छ। त्यो प्योर म्यानेजमेन्ट कलेज हो सर। त्यहाँ अहिले 3800 प्लस स्टुडेन्ट छन्। त्यहाँ 11, 12 ओन्ली म्यानेजमेन्ट फ्याकल्टी, फेरि अरू केही मिक्स छैन। 11, 12 बिबिएस, बिबिए, सिएसम्म, एमबिए, एमबिएस टोटल त्यो एउटा एजुकेसन हब जस्तो छ। र डाक्टर दीपक शाक्य सरलाई म एउटा आफ्नो त्यो लिडरको रूपमा मान्छु र सेम त्यही प्याटर्नमा एउटा राम्रो म्यानेजमेन्ट कलेज यहाँ सिन्धुलीमा होस् भन्ने हिसाबमा हामी लागि परेका छौँ। र त्यसकै लागि अब सुरु सालमा जे कमी कमजोरी भयो, सेकेन्ड इयर अलिक कम गऱ्यौँ, थर्ड इयरमा त्योभन्दा पनि कम गऱ्यौँ, जे होस् हामी इम्प्रुभमेन्टतिर गइरहेछौँ। आज यो 100% हामी के भन्न सक्छौँ भने यहाँको बच्चाहरू एसईई सकेपछि फर्दर स्टडीको लागि म्यानेजमेन्टकै लागि बाहिर जानुपर्ने स्थिति छैन। किनभने हाम्रै बच्चाहरू जो यहाँ एसईई दिएर +2 यहाँ गरिरहेछन्, राम्रो मार्क्सले पास गर्नुको साथसाथै देशमा पनि र विदेशमा पनि नाम गरिरहेछन्। हाम्रो विद्यार्थीहरू स्कलरसिपमा फरेन कन्ट्रिजहरूमा गइरहेछन्।
यहाँ पनि राम्रो राम्रो कलेजहरूमा फर्दर ब्याचलर एलएलबी यताउति हरेक त्यसमा स्टडी गरिरहेछन् भने यो सिन्धुलीको लागि यो प्लस पोइन्ट हो सर। र हाम्रो कम्पिटिसन भनेको कुनै पनि प्लस टूहरूसँग छैन, किनभने यहाँ सामुदायिक प्लस टूहरू पनि छन्, हाम्रो पनि छन् भने एउटा गार्जियनको र एउटा कुनै बच्चाको मानसिकता नै के हुन्छ भने म प्राइभेट पढेको छु, अगाडि प्लस टू ब्याचलर पनि प्राइभेट नै पढ्छु। जति सामुदायिक भए पनि तिनीहरूको मेन अब उद्देश्य भनेको प्राइभेट नै पढ्ने भएकोले यहाँ प्राइभेट नभएर तिनीहरू काठमाडौँ जान्छन्। भने त्यस्तो विद्यार्थीहरूलाई हामीलाई रोक्नु छ। अरू के यहाँबाट सिन्धुलीबाट हामीले एउटा त्यो हेर्दाखेरि म्याक्सिमम् विद्यार्थीहरू लगभग 60% जो क्यापेबल छन्, प्राइभेट स्कुलका छन्, तिनीहरू एसईई सकेपछि प्लस टू गर्ने काठमाडौँतिर जाने धेरै लर्को थियो। तर हामी धेरै हदसम्म त्यो विद्यार्थीलाई यहाँ हामी राख्न सफल भएका छौँ। गत साल नै 5-6 जना विद्यार्थीहरू काठमाडौँ एसईई गरेको विद्यार्थीहरू हाम्रो कलेजमा आएर एडमिसन गरे, त्यो प्लस पोइन्ट हो। र यहाँ विद्यार्थी हाम्रो कलेजमा एडमिसन गर्नु भनेको सिन्धुलीको लागि पनि प्लस पोइन्ट हो। कोही विद्यार्थी बाहिरबाट हाम्रो कलेजमा रौतहट जिल्लादेखि लिएर जनकपुर, छिमेकी जिल्लाहरूका विद्यार्थीहरू यहाँ बस्नु भनेको यहाँको इकोनोमी पनि डेभलपमेन्ट हुनु हो।
ओहो, सही।
यहीँको सामान किन्छन्, यहीँ खान्छन्, यहीँ रुम लिएर बस्छन् भने यो ओभरअल नगरपालिकाकै डेभलपमेन्ट हो। त्यही भएर हामी अब यो साल सकेसम्म ब्याचलर ल्याउने प्रयासमा छौँ। अब हेरौँ सरहरूको कति आशीर्वाद।
म्यानेजमेन्ट भन्ने बित्तिकै क्षेत्र धेरै ठुलो छ यसको, होइन?
हजुर,
यो जहाँ पनि यो काम लाग्छ।
जहाँ पनि काम लाग्छ
म्यानेजमेन्ट भन्ने कुरा चाहिँ सबैतिर, घरदेखि लिएर अफिस भइहाल्यो, जताततै यसको महत्त्व छ, काम पनि छ।
एकदम। हजुर हजुर।
अब यहाँ विशेष गरी सिन्धुलीमा चाहिँ विद्यार्थीहरू यो म्यानेजमेन्ट पढ्नेतर्फ चाहिँ कतिको केन्द्रित छन्, यो विषयको रोजाइ कस्तो छ, के पाउनुभयो?
अहिले सबभन्दा मोस्ट डिमान्डिङ कोर्स भनेको म्यानेजमेन्ट मलाई लाग्छ सर। किनभने अब कुनै पनि संस्था जति इन्भेस्टमेन्ट भए पनि म्यानेजमेन्ट राम्रो भयो भने त्यो संस्था भनेको एउटा सक्सेसफुल संस्था हुन्छ। यदि जे जति लगानी भए पनि म्यानेजमेन्ट यदि विक छ भने त्यो संस्था लङ टर्म पर्फर्म गर्न सक्दैन र हरेक संस्थामा संसारको हरेक कुनामा पैसाको कारोबार हुन्छ र जहाँ पैसाको कारोबार हुन्छ त्यहाँ काम पाउने भनेको म्यानेजमेन्टको विद्यार्थी हो।
हजुर।
यानि म्यानेजमेन्टको विद्यार्थी काम नपाउने कुनै ठाउँ नै छैन। जहाँ पनि स्कुलमा हिसाब किताब हेर्ने मान्छे म्यानेजमेन्टको चाहिन्छ, हस्पिटल्सहरूमा हिसाब किताब हेर्ने मान्छे म्यानेजमेन्टको चाहियो, ब्याङ्क्सहरूमा म्यानेजमेन्ट चाहियो भने यहाँ त म्यानेजमेन्टको जनशक्ति नभएर धेरै सिटहरू भ्याकेन्ट अब भएको अवस्था पनि छ। त्यही भएर मोस्ट डिमान्डिङ देशमा पनि र विदेशमा पनि। म्यानेजमेन्टको एउटा प्लस पोइन्ट के हो भने मिनिमम इन्भेस्टमेन्ट म्याक्सिमम आउटपुट, जति पनि आउटपुट हुनसक्छ। थाहा छ, जस्तै एउटा मानव डक्टर बन्नको लागि 1-2 करोड इन्भेस्टमेन्ट लाग्छ भने म्यानेजमेन्ट यदि राम्रोसँग त्यो गर्यो भने 5, 7, 10 लाखमा त्यो क्लियर हुन्छ। तर एउटा कुनै पनि ब्याङ्कको ब्रान्च म्यानेजरको स्यालेरी भनेको 1 देखि 1.5 लाख छ मिनिमम। यहाँ सिन्धुलीमै 8-10 वटा ब्याङ्कहरू छ। सिन्धुली जस्तो नेपालमा कति सहर छ भने ब्याङ्क ब्रान्चेसहरू नै 1000 प्लस छ भने अपर्च्युनिटिजहरू धेरै छ। अब विद्यार्थीहरूले अब हरेक सब्जेक्ट हरेक फ्याकल्टी राम्रो छ सर। जस्तै हामीलाई टिचर पनि चाहियो, डक्टर इन्जिनियर पनि चाहियो, हरेक चाहियो, तर म्यानेजमेन्ट पनि मोस्ट डिमान्डिङ कोर्स हो जस्तो लाग्छ।
भर्खरै रिजल्ट निस्किएको छ एसईको, होइन?
हजुर
अब यहाँहरूलाई त भ्याइ नभ्याइ होइन, अब विद्यार्थीहरू भर्ना लिने अघि अलिकति हाम्रो अनौपचारिक कुरा भइरहँदाखेरि अब यो रिजल्ट लिनु अगाडि पनि तपाईँहरूको कलेजमा चाहिँ विद्यार्थीहरू एडमिसन भए भन्ने अलिकति हाम्रो बाटोमा हिँड्दा हिँड्दै थोरै कुरा पनि भएको थियो।
हजुर। होइन, त्यो रिजल्ट अगाडि एडमिसन गर्न मिल्दैन। प्री रजिस्ट्रेसन एउटा त्यो स्किम अन्तर्गत तिनीहरू प्री रजिस्टर गराएको ताकि रिजल्ट आइसकेपछि तिनीहरूको सिट सुरक्षित होस् भनेर।
ए ए अँ अँ ए ए
गत साल सर हामीसँग ठाउँ नभएर, किनभने हामी प्राइभेट भइसकेपछि हामी रिजल्ट ओरिएन्टेड भएर पढाउनुपर्छ।
अँ
1% पनि विद्यार्थी फेल हुँदाखेरि हाम्रो फ्युचरमा ठुलो क्वेसन मार्क हुन्छ।
अँ
त्यही भएर हामी सिटभन्दा बढी विद्यार्थी राख्न मिल्दैन। गत साल 31 जना विद्यार्थी ठाउँ नभएर हामीले राख्न सकेनौँ। त्यही भएर जो विद्यार्थीहरू होइन म सिधै प्लस टू म्यानेजमेन्ट नै पढ्छु, उहाँहरूको लागि हामीले प्री रजिस्ट्रेसन स्किम ल्याएका थियौँ, जसमा विद्यार्थीहरू पहिला नै रजिस्टर गराउने र एडमिसन रिजल्ट आएपछि उनीहरू पेमेन्ट गरेर एडमिसन गर्न सक्छन्। त्यो अवस्थामा हाम्रो 48 जना प्री रजिस्ट्रेसन गरेका छन् विद्यार्थीहरू।
गत साल सबैजनालाई समेट्न सक्नु भएन।
सकिएन सर, अब चाहेर पनि सकिएन, चाहेर पनि सकिएन।
अब यो साल चाहिँ के सोच्नु भएको छ अब?
योपालि हामी सर लगभग 80 जनाको हाम्रो सिट छ। अब 80 जनाभन्दा बढी ठाउँ नै हुँदैन हामीसँग। अब धेरै विद्यार्थी कोचेर नयाँ 80 जना, जसमा 48 जना 48 भइसक्यो हाम्रो,
अब नयाँ चाहिँ 80 जना, अब आधी जति त भइसक्यो, अलि बढी भइसक्यो।
आधीभन्दा अलिक बढी नै भइसक्यो। हजुर
अब केही दिनमा सायद त्यो पनि भरिन सक्छ।
हजुर हजुर,
यो पोडकास्ट जसले हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ अलिक टाइममै होइन, यो पनि भन्नु पऱ्यो नि त, फेरि सिटै नपाइने रहेछ, त्यो पनि विचार गर्नु पऱ्यो।
एकदम एकदम एकदम। होइन, सिट नपाइने भन्दा पनि सर अब जस्तै क्वालिटी मेन्टेन गर्नको लागि अब मेन प्रफिट मात्र मोटिभ भएको भए जति विद्यार्थी एडमिसन गर्दा पनि भयो, त्यो जति विद्यार्थी एडमिसन गर्दाखेरि फेरि रिजल्टमा असर पर्ने हुन्छ। रिजल्टमा असर पर्यो भने फेरि सिधा +2 म्यानेजमेन्ट नै किन भन्ने त्यो हामीले त्यो गाह्रो हुन्छ। त्यही भएर हामी लिमिटेड विद्यार्थी राख्ने, तर तिनीहरूलाई एकदम फुल्ली क्वालिटेटिभ बनाउने, अहिले मार्केटको डिमान्ड अनुसार उनीहरूलाई हामी रेडी गर्ने, त्यो हिसाबमा हामी अब सिट अलि अब लिमिटेड छ, त्यही भएर चाँडोभन्दा आज नै 18-19 जना विद्यार्थी एडमिसन हुनुभयो। त्यही भएर त्यो सिट कम छ, अलि चाँडोभन्दा चाँडो सम्पर्क गर्दा बेस्ट।
एसईको रिजल्ट आएको धेरै समय पनि भएको छैन होइन।
हजुर
अब यो अहिले चाहिँ कस्तो हुन्छ सर भने, अब के पढ्ने, कसैले भन्छ साइन्स पढ्ने होइन, कसैले भनिदिन्छ साइन्स नपढ होइन म्यानेजमेन्ट पढ भन्ने होला, कसैले कुनै विषय पढ भन्ने।
हजुर हजुर,
अलिकति त्यो उमेर यो समय भनेको एसई दिइसके पछाडि चाहिँ चञ्चल एउटा डिसिजन गर्न चाहिँ सकिँदैन होइन।
एकदम एकदम।
अनि अन्तिम अवस्थामा चाहिँ कसैले भनेको अनि कता कता के गर्दा गर्दै नबुझिकन होइन गलत विषय छानिन पुग्न पनि सकिन्छ। जस्तै आफूले चाहेको विषय नभएर चाहिँ खोज्दा खोज्दा सोच्दा सोच्दै होइन अन्तिममा अरू कुनै विषय पढेको पनि अवस्था हुनसक्छ।
हजुर,
त्यो भएको हुनाले अब म्यानेजमेन्ट पढ्नको लागि चाहिँ जस्तै अब एसई दिएर बस्नु भएको छ जो जो होइन, रिजल्ट पनि आइसकेको छ, उहाँहरूको लागि चाहिँ यदि ओके म्यानेजमेन्ट पढ्नै पर्ने चाहिँ किन, के को लागि यहाँलाई चाहिँ के लाग्छ?
सरी, होइन, म जहिले पनि विद्यार्थीलाई के भन्छु भने जहिले पनि आफ्नो ड्रिम अनुसार सब्जेक्ट चुज गर्नु पर्यो र हरेक सब्जेक्ट हाम्रो लागि त्यत्तिकै राम्रो छ। कुनै टाइममा जस्तै सचिन तेन्दुलकर धेरै तपाईँको पढाइमा जेरो हुनुहुन्थ्यो, यानि पढाइ त्यति उहाँको राम्रो थिएन। उहाँ अब क्रिकेटमा राम्रो हुनुहुन्थ्यो, क्रिकेट उहाँले राम्रो गर्नुभयो, अहिले सक्सेसफुल भएर हाम्रो आइकन हुनुभएको छ।
ओहो।
भने कुनै पनि क्षेत्र खराब छैन, तर आफ्नो ड्रिम अनुसार पहिला ड्रिम हेर्नु पऱ्यो। किनभने हामीले बाटो नै एउटा लक्ष्य नै निर्धारण गरेका छैनौँ भने हामी कहाँ पुग्छौँ हामीलाई थाहा हुँदैन। त्यही भएर म विद्यार्थीहरूलाई के भन्छु भने यो एसी पछिको लाइफ भनेको सबभन्दा जीवनमा क्रिटिकल लाइफ हो। यसमा तपाईँले लिएको डिसिजन नै तपाईँको फ्युचर डिसाइड गर्छ। मानौँ कसैलाई डक्टर बन्ने विचार छ, ऊ एजुकेसन लिएर पढेर डक्टर बन्दैन। त्यही भएर आफ्नो जे एउटा लक्ष्य लिनुभएको छ त्यो लक्ष्यको अनुसार तपाईँले सब्जेक्ट चुज गर्नुभयो भने त्यो लक्ष्य प्राप्त गर्न केही गाह्रो छैन सर। तर पहिला हामी ड्रिम सेट गर्नु पर्यो। र मैले हरेक विद्यार्थीलाई तिनवटा कुरा, कुनै पनि सब्जेक्ट चुज गर्दाखेरि तिनवटा कुरा आफूसँग सोध्नु भनेर भन्छु। पहिलो भनेको म जुन सब्जेक्ट चुज गरिरहेको छु त्यो म सक्छु कि सक्दिनँ। जस्तै धेरै हामी त अब हरेक साल हामी हरेक विद्यार्थीलाई हेर्छौँ, 25% जति विद्यार्थीहरू साथीको लहलैमा गार्जियनको प्रेसरमा आएर कुनै सब्जेक्ट चुज गर्ने, एक सालमा नसकेर फेरि ब्याक आउने हामी हरेक साल देखेर आउँछौँ।
धेरै त्यस्तो हुन्छ।
हजुर सर। अनि त्यो ब्याक आउँदाखेरि धेरै कुरा प्रभाव पार्छ सर। एउटा इन्भेस्टमेन्ट गार्जियनको त्यस्तै गयो, अर्को बच्चाको टाइम गयो, र थर्ड भनेको विद्यार्थी डिमोटिभेट हुन्छ एक साल ब्याक आएपछि, किनभने साथीहरू धेरै अगाडि गएको देखिन्छ, आफू पछाडि परेपछि जीवन नै केही छैन जस्तो उनीहरू फिल गर्छन्। त्यही भएर यसमा एकदम पुरा रिसर्च गरेर कुनै सब्जेक्ट चुज गर्न भनेर मैले भन्छु जहिले पनि सर।
यो एससी दिइसके पछाडि चाहिँ धेरै जस्तो होइन, यहाँलाई चाहिँ के लाग्छ होइन, धेरै जस्तो चाहिँ आफ्नो विचारले होइन म यो विषय पढ्ने एउटा चाहिँ रहर र चाहनाले आइरहेको हुन्छ कि देखेर होइन फल्नाले यो विषय पढ्यो म पनि त्यही पढौँला भनेर अलिकति कन्फ्युजमा अगाडि आइरहेको हुन्छ।
म्याक्सिमम् कन्फ्युजनमा आउँछन् सर, म्याक्सिमम् कन्फ्युज, किनभने एउटा गार्जियनको प्रेसर पनि हुन्छ। गार्जियनले आफ्नो सपना विद्यार्थीकोमा त्यो राख्ने काम गर्नुहुन्छ।
अँ,
विद्यार्थीको पहिला सपना बुझ्नु पर्यो, किनभने जसले काम गर्छ, जसले पढ्छ, जसले मेहनत गर्छ, उसको के छ जीवनमा ड्रिम।
अँ,
किनभने यो उमेरको बच्चाहरू अलिअलि त बुझिसकेका हुन्छ, अहिले झन् नेटको त्यो छ, पुरा संसार नै उनीहरूको हातमा छन्, उनीहरू पनि केही लाइफको बारेमा सोचेका हुन्छन् भने पहिला गार्जियनको सबभन्दा पहिला रिस्पोन्सिबिलिटी भनेको बच्चा के चाहन्छ त्यो पहिला सोधेर अनि त्यही अनुसार इन्करेजमेन्ट गर्नु पर्यो।
अँ, अँ,
जस्तै मैले भनिसकेँ, आज मानौँ सचिनको बुवाले उसलाई पढाइमै जबरजस्ती गरेको भए सचिन आज सचिन हुँदैन थियो सर।
अँ, सही।
त्यही भएर जसले जे गर्नुपर्ने छ उसलाई गार्जियनले सपोर्ट गर्नु पर्यो। अनि अहिले मेन कन्फ्युजन किन हुन्छ भने बच्चाहरू एसीको मार्क्स हेरेर अलि आतिन्छन्।
अँ,
एसीको मार्क्स धेरै आयो साइन्स पढ्ने, बिचको आयो म्यानेजमेन्ट पढ्ने, एकदम कम आयो एजुकेसन पढ्ने, त्यो अलिकति मेन्टालिटी धेरै विद्यार्थीहरूमा हुन्छ।
अँ, अँ, यो हुनुमा चाहिँ छ नि, जस्तै अभिभावकले आफ्नो छोराछोरीलाई चाहिँ यो विषय पढ भन्नुमा चाहिँ जस्तै कुनै एउटा कारण चाहिँ मलाई लागेको अलिकति आफ्नो अवस्था हेरेर पनि होला होइन। मानौ छोराले अलिकति महँगो विषय पढ्छु खर्च बढी लाग्छ भन्यो भने अलिकति खर्च छैन भनेर अलिकति अरू विषय पढ भन्ने पनि हुन्छ।
हजुर, होइन, जस्तै बच्चाहरू अब यदि त्यस्तै क्यापेबल छ भने सर स्कलरसिपमा नाम निकाल्न सक्छ नि, मेडिकलमा पनि स्कलरसिप छ, जहाँ पनि छ।
अँ, अँ,
यदि बच्चा म यो पढ्छु नै भन्दाखेरि गार्जियनले कहिले पनि पछि हट्नु हुँदैन जस्तो मलाई लाग्छ।
अँ। पढ्ने हो भने त त्यो अहिले भन्नुभएको जस्तो नाम निकालेर पढ,
एकदम पढ, हजुर सर, नाम निकालेर पढ। अब जो विद्यार्थी कमिटमेन्ट छ कि म यही पढ्छु भने त्यो बच्चा कमिटमेन्ट गर्नु पऱ्यो कि म त्यही अनुसारको नाम निकालेर पढ्छु नि सर, हिम्मत पनि गर्नु पऱ्यो, मात्र म पढ्छु भनेर भएन सर।
त्यो भन्न त पाइयो नि त। अँ, अँ, हिम्मत पनि गर्नु पर्यो। अँ, उम्,
र अहिले विद्यार्थीहरूको जेनरली अब यो सब्जेक्ट चुज गर्दाखेरि साथीको हेराइ, साथीले के पढाएको छ म पनि त्यही पढ्छु, गार्जियनको प्रेसर, त्यसले गर्दा म हरेक साल त्यही विद्यार्थी हेर्छु पछि फर्किएको, र त्यो विद्यार्थी कहिले पनि सप्रिँदैन फेरि, किनभने एकचोटि पछि फर्किसकेपछि त्यो एकदम डिमोटिभेट हुन्छ, उनीहरूलाई मोटिभेट गर्ने धेरै गाह्रो।
अँ, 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 अँ,
त्यही भएर यो जुन सब्जेक्ट छ तिनवटा कुरा बच्चाले आफूसँग सोध्नु पर्यो। एक, म सक्छु कि सक्दिनँ, दोस्रो मेरो गार्जियन सक्नुहुन्छ कि सक्नुहुन्न, र तेस्रो म यति मेहनत गरेर जुन पढ्छु त्यसको फ्युचर आउटकम के, म फ्युचरमा के बन्छु।
उम्, उम्, उम्,
यो तिनवटाको एन्सर यदि आयो भने सम्बन्धित सब्जेक्ट लिएर पढ्दा भयो।
उम्। तपाईँको अहिले पछिल्लो समय छ नि पढाइ सँगसँगै अब अलिकति विद्यार्थीहरूलाई चाहिँ अलिक एक्स्ट्रा क्रियाकलापमा पनि जोडिनुपर्छ है भन्ने एउटा अलि सोचको विकास भइरहेको हामी देखिराखेका छौँ होइन।
हजुर हजुर, एकदम एकदम एकदम।
अब पढाउने काम त सबैले गर्छन्, अब पढाउँछन्, त्यही विषय पढाउने हो। त्योभन्दा बाहेक चाहिँ अब सिद्धबाबा +2 म्यानेजमेन्टमा चाहिँ पढाइ सँगसँगै विद्यार्थीको लागि एक्स्ट्रा चाहिँ क्रियाकलाप केही हुन्छन्?
म जेनरली विद्यार्थीलाई के हेर्छु भने एसीमा 4मा 3.92 जिपिए आएको छ या 4मा 4 नै आएको छ, जिपिए एकदम आएको छ, तर उसलाई 100 जनाको अगाडि बोल्न लगायो भने बोल्न सक्दैन सर। सबभन्दा ठुलो डिमेरिट भनेको अहिले यही छ सर। अनि त्यो नबोल्ने विद्यार्थीलाई जागिर कसले दिन्छ? अहिले म्याक्सिमम् विद्यार्थीहरू हाम्रो एसीको सकेपछि 11मा आउँदाखेरि अगाडि क्लासमा आएर बोल्न लाउँदाखेरि एकदम लजाउने, थरर काँप्ने त्यो हुन्छ।
त्यो भन्ने कुरा पनि आउँछ, दिमागमा छ, ऊ ट्यालेन्ट छ, तर उसले देखाउन सकिरहेको हुँदैन होइन?
दिमागमा चाहिँ हजुर बोल्न आउँदैन सर, बोल्ने प्र्याक्टिस छैन। भने अहिले म्यानेजमेन्ट भनेको बोल्नै पर्छ सर। म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूको प्रेजेन्टेसन स्किल्स भएन भने त्यो म्यानेजमेन्ट गरेको काम छैन भन्ने म भन्छु सर। आज कोही विद्यार्थी धेरै राम्रो मार्क्स ल्यायो, ब्याङ्कमा इक्जाम दियो, ब्याङ्कमा लिखितमा पास भयो, इन्टरभ्यू हुन्छ, इन्टरभ्यूमा बोल्न सकेन भने जति मार्क्स ल्याए पनि सिलेक्ट हुँदैन। या कोही मानव सिलेक्ट भयो, अब ब्याङ्कमा जागिर पायो, उसले कस्टमरसँग डिल गर्न पाएन भने त्यो सक्सेसफुल भएन। त्यही भएर म जहिले पनि विद्यार्थीहरूलाई प्रेजेन्टेसन स्किल्स र जे काममा पछि अब जे को लागि पढाइ भइरहेछ त्यसको पहिला नै पूर्व जानकारी, पूर्व ट्रेनिङ हुन जरुरी छ। पूर्व ट्रेनिङ र प्रेजेन्टेसन स्किल्स भयो भने संसारको कुनै पनि यस्तो छैन जे एचिभमेन्ट गर्न सकिँदैन, 100% गर्न सकिन्छ। जस्तै हामी विद्यार्थीहरूलाई हाम्रो एउटा सर जस्तै, अब सर जतिको नभनौँ, अलि त्यो सानो स्केलमा हामी सिद्धवा टक्स भन्ने एउटा प्रोग्राम चलाएको छौँ।
म पनि त गएको थिएँ होइन, अवसर दिनुभएको तपाईँहरूले।
हजुर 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 सर, एकदम एकदम।
अनि त्यसमा हाम्रो विद्यार्थीहरू अब सरहरू र समाजका अरू प्रतिष्ठित व्यक्तिहरूसँग डाइरेक्ट इन्टरभ्यू लिन्छन्। सुरु सुरुमा उनीहरूलाई ट्रेन गर्न हामीलाई गाह्रो भयो, 1 महिना 2 महिना जति हामी ट्रेन गर्नु पर्यो। अहिले जोसँग पनि एसपी सिडिओ जोसँग पनि इन्टरभ्यू लिन्छन् भने त्यो अनुसारको विद्यार्थी यदि प्रड्युस भयो भने उसले जहाँ पनि आफ्नो नाम रोसन गर्छ। आज एकजना विद्यार्थी हाम्रो ओमराज तामाङ अमेरिका स्कलरसिपमा गयो। अमेरिका जस्तो ठाउँमा मान्छे जानको लागि करोडौँ पैसा लगानी गर्नुपर्ने हुन्छ, त्यही पनि हुँदैन। ऊ बाबु भनेको अमेरिकन युनिभर्सिटीमा फ्री स्कलरसिपमा गयो। किन गयो? किनभने उसको प्रेजेन्टेसन स्किल्सदेखि लिएर त्यो मार्क्सदेखि लिएर हरेक कुरा ओके थियो। अमेरिकन इम्बेसीमा चिटिङ त चल्दैन सर, त्यहाँ त आफै क्यापेबिलिटीबाट गर्ने हो। त्यसमा उसले स्कलरसिपमा नाम निकाल्यो। हाम्रो लगभग 19 जना विद्यार्थी, 35 जनामा 19 जना विद्यार्थी फरेन स्टडीमा गए, जसमा 7 जना विद्यार्थी स्कलरसिपमा गएछ। अनि त्यो अनुसारको हामी विद्यार्थीलाई तयारी गर्छौँ। हाम्रो इन्डस्ट्रियल भिजिट हुन्छ हरेक साल छ। इन्डस्ट्रियल भिजिट भनेको के हो भने जस्तै म्यानेजमेन्टको विद्यार्थीहरू पछि काम पाउने ठाउँहरू भनेको ब्याङ्क भयो, इन्डस्ट्रीहरू भयो, अनि त्यो इन्डस्ट्रीमा गएर हामी बच्चाहरूलाई भिजिट गराउँछौँ, जसमा बच्चाहरू अब सामान कसरी बन्छ, के बन्छ, त्यहाँको म्यानेजरको कामहरू के के हो, प्रोडक्सन भइसकेपछि मार्केटिङ के कस्तो हुन्छ, त्यहाँ गएर रिपोर्ट राइटिङ हुन्छ। त्यो पहिला नै उसले त्यहाँ काम पाउने ठाउँको बारेमा पहिला नै जानकारी भयो र हरेक चिज प्रेजेन्टेसन स्किल्सहरू पनि क्लियर हुँदै भयो भने ऊ त्यही ठाउँमा, जस्तै अहिले जो इन्डस्ट्रीमा जो म्यानेजर छ उहाँ 50 सालपछि उहाँ नै हुनुहुन्छ भन्ने छैन, रिटायरमेन्ट हुन्छ। त्यो ठाउँमा जाने भनेकै अहिलेको नयाँ पुस्ता हो अनि यो नयाँ पुस्ताले त्यो ठाउँको लागि हामी तयारी गरिरहेको छौँ।
अब यो यहाँले भन्नुभयो नि, यो जस्तै नयाँ नयाँ ठाउँ देखाउने घुमाउने, त्यसको लागि चाहिँ के छ, त्यो विद्यार्थीबाट यहाँहरूले पैसा चाहिँ उठाएर होइन, ल यति यति चाहिँ पर स्टुडेन्टै यो कामको लागि भनेर उठाउनुहुन्छ कि कलेजले नै वार्षिक खर्च गर्छ यति विद्यार्थीलाई चाहिँ हामी घुमाउने भनेर एउटा कुनै शीर्षकबाट के छ?
हजुर हजुर। होइन, इन्डस्ट्रियल भिजिट हाम्रो दुई थरीको हुन्छ सर। एउटा लोकल इन्डस्ट्रियल भिजिट हुन्छ, जुन हाम्रो सिन्धुली वरिपरिका फ्याक्ट्रीहरू, बिजनेसहरू हामी भिजिट नजिक नजिकको त्यो कलेजले टोटल स्पोन्सर गर्ने हो।
इन्टरनल नजिक नजिकको होइन, यतैको।
र बाहिरी जुन इन्डस्ट्रियल भिजिट हाम्रो 4 to 5 डेजको एनुअली हुन्छ, त्यसमा विद्यार्थीहरूसँग पनि सर्टेन पेमेन्ट 8,000 to 10,000 हामी लिन्छौँ, किनभने 4 दिनसम्मको विद्यार्थीको लजिङ, फुडिङ, बस हरेक चिज हामीले मेन्टेन गर्नुपर्छ। र विद्यार्थी टुरमा जाँदाखेरि भेजिटेरियन हुँदै हुँदैनन्, बिहानदेखि बेलुका खाजा हरेक टाइम मासु चाहियो।
मासु, किनकि रमाइलो गइसकेपछि मासु त चाहिहाल्यो होइन।
त्यही अनुसार हजुर हजुर मासु चाहियो। त्यो अनुसारको त्यो मेन्टेन गर्नको लागि अलि त्यो 8,000 to 10,000, हजुर हजुर 8,000 to 10,000 हामी त्यो, र कलेजले पनि 3 देखि 4 लाख रुपियाँ जति हामी कलेजबाट पनि सपोर्ट हुन्छ।
खर्च पनि त्यही अनुसार लाग्छ, मजाले लाग्छ। अघि यहाँले छ नि सर, यो एकदमै गजबको कुरा आइरहेको थियो क्या, जस्तै म्यानेजमेन्ट, अघि मैले पनि अलिकति कुरा जोडेको थिएँ, म्यानेजमेन्ट त सबैले पढाइहाल्छ, त्योभन्दा बाहेक के के गर्छ त सिद्धबाबा +2 म्यानेजमेन्टले भन्ने कुरामा चाहिँ यहाँले एउटा यस्तो गजबको कुरा गर्नुभएको थियो, त्यो सायद यहाँले प्र्याक्टिस गर्नुभएको छ अहिले होइन, नभए धेरै ठाउँमा छैन, भोलिका दिनमा सबैले गर्नुहोला त्यसको आवश्यकता र महत्त्व बुझेर।
हजुर हजुर हजुर
पढेर मात्र पनि भएन नि त होइन, म्यानेजमेन्ट जस्तो कुरा छ, बोल्ने कलाको कुरा होला होइन, अफिसमा बसिरहँदा कुर्सीमा कहिले को आउनुहुन्छ, कहिले कस्तो खालको मान्छे आउनुहुन्छ, व्यक्ति अनुसार चाहिँ त्यो मान्छेले बोल्नु पर्यो, कुरा गर्न सक्नु पर्यो होइन।
एकदम एकदम हजुर हजुर
अब सर्टिफिकेट छ तर त्यो क्वालिटी छैन भने त्यो पनि काम भएन।
काम भएन,
अब त्यो सिकाउने काम त कलेजको पनि हो नि त होइन।
एकदम एकदम।
हो, यहाँहरूले जस्तै अब एउटा सिद्धबाबा टक्स भनेर चाहिँ यहाँले चलाइरहनु भएको छ, कति समय भयो सर त्यो सुरु भयो?
लगभग हामी 6-7 महिना भयो सर, लगभग 20 एपिसोड गइसक्यो, 20 प्लस गइसक्यो।
6-7 महिना भयो गइसकेको छ होइन। यो एउटा सिन्धुलीमा यहाँहरूले फर्स्ट हो नि होइन, एउटा यो प्र्याक्टिस होइन यो हुन्छ भन्ने यहाँले चाहिँ सोच्नुभयो र त्यो गर्न पनि कति चुनौती थियो होला अब सिन्धुलीको ठाउँमा होइन, त्यसमा चाहिँ विद्यार्थीले पनि यहाँहरूलाई साथ दिनुभयो।
हजुर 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 एकदम
अब त्यो प्रोग्राम चाहिँ यहाँकै कन्सेप्ट हो यो?
हजुर सर। सिद्धबाबा टक्स भनेको एउटा म पहिला सिन्धुली टक्स भन्ने सिन्धुली जिल्लाकै लागि एउटा गरौँ भन्ने एउटा सोच थियो।
ए यो गर्ने बेला चाहिँ एउटा सिन्धुली टक्स भन्ने चाहिँ गरौँ कि भन्ने एउटा चाहिँ योभन्दा अगाडि त्यो सोच आएको थियो तपाईँलाई होइन?
हजुर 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 सर। म एउटा जोस टक्स भन्ने प्रोग्राम छ, म सरलाई अस्ति पनि अलि सेयर गरेको थिएँ। त्यो जोस टक्समा के हुन्छ भने विज्ञ विज्ञ मान्छेहरू आएर आफ्नो लाइफको बारेमा मोटिभेसन त्यो दिँदाखेरि त्यो विद्यार्थीहरूले धेरै कुरा पोजिटिभ रूपमा लिन्छन्। अनि त्यो हिसाबमा एउटा सिन्धुली टक्स गरौँ न भन्ने थियो।
तर सिन्धुली टक्स अब गर्न सकिएन, अब विद्यार्थीहरूकै मार्फतबाट सिन्धुली टक्सलाई नै सिद्धवा टक्समा हामी त्यो गरेर।
किनकि सिद्धबाबा पढ्ने विद्यार्थीबाटै सुरु हुने भए हुनाले त्यही नामबाट चाहिँ यहाँले गर्नुभयो।
हजुर हजुर सर, सिद्ध, हजुर सर। र यो मेन उद्देश्य भनेकै विद्यार्थीहरूको प्रेजेन्टेसन स्किल्स। अब कोही पनि विद्यार्थी त्यसमा पार्टिसिपेट गर्न पाउँछ हाम्रो सर। त्यसमा अब जो विद्यार्थी होइन सर म गर्छु प्रोग्राम, गल्ती हुन्छ it's okay, केही छैन, हामी 10 टेक लिन्छौँ एउटा एकचोटिको सुटमा सर। एक दिन हामी दिनभरि लगायौँ, लगभग बिहान 7 बजेदेखि 4 बजेसम्म एउटा सुट मात्र भयो, त्यो पनि 30 मिनट्सको। अब विद्यार्थी गल्ती गर्छन्, गल्ती गर्दाखेरि त्यो गाली गर्नु भएन, किनभने तिनीहरूलाई गाली गऱ्यो भने कहिले पनि अगाडि फेरि आउँदैनन्।
बढ्दैन
ल 1 टेक 2 टेक 3 टेक यसरी गर्दा गर्दै लगभग दिनभरि गएछ। तर त्यही विद्यार्थी अहिले राम्रो गरिरहेछ।
भइरहेछ होइन।
हजुर सर, लिँदैनन् होइन सरले नै अस्ति गर्नुभयो, टेक सायद लिएनन् होला।
अब टेक त्यति लिँदैन नि त होइन सुरुवातमा। थिएन।
हजुर सर,
अब म जाँदा त धेरै प्रोग्राम पनि गइसकेको थियो होइन।
हजुर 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 सर,
अब लगभग लगभग उहाँहरूलाई पनि अब ज्ञान पनि भइसक्यो होइन, अब यतिसम्म चाहिँ गर्नुपर्छ सकिन्छ भन्ने पनि भइसक्यो।
हजुर सर, हजुर हजुर
यसको फिडब्याक छ नि, अब यो नौलो नै छ सिन्धुलीको लागि होइन।
हजुर
एउटा कुनै कलेजले त्यहीँ पढ्ने भाइ बहिनीले चाहिँ उत्पादन गरेको प्रोग्राम भनेको एउटा बिल्कुलै नयाँ फरक स्वादको कार्यक्रम हो सिन्धुलीको लागि होइन।
हजुर।
यसको फिडब्याक छ नि, जस्तै प्रतिक्रियाहरू कस्तो आउँछ यो अहिले प्रोग्रामको चाहिँ?
होइन, गार्जियनहरूबाट पनि राम्रो आउँछन्, किनभने उहाँहरूले पनि छोराछोरीले ओहो इन्टरभ्यू पनि लिइरहेछन् भन्ने हुन्छ, बच्चाहरूको लागि पनि ठिक छ। र जो विज्ञहरू आउनुहुन्छ उहाँले पनि आफ्नो लाइफको बारेमा एक सेयर गर्नुहुन्छ विद्यार्थीले सर। त्यो विद्यार्थीसँग चिनजान पनि भयो, उहाँको लाइफको बारेमा पनि धेरै कुरा विद्यार्थीहरू सिकेर मोटिभेट हुन्छन् भने त्यो धेरै राम्रो फिडब्याक हो त्यो विद्यार्थीको लागि र हाम्रो कलेजको लागि पनि छ। जस्तै अहिले अब 11को स्टुडेन्ट्सलाई हामी जहिले पनि यो सिद्धवा टक्सको होस्टिङ गर्न हामी जिम्मा दिन्छौँ। अब हजुर सर, किनभने 12 भनेको बोर्ड इक्जाम हुन्छ, हामी बोर्ड इक्जामको अलिक प्रेसर हुन्छ।
11को लागि।
अनि अहिलेको 11 भनेको सरलाई जुन नानी बाबुहरूले इन्टरभ्यू लियो त्यो उनीहरू अब 12मा जान्छन्। अनि अहिले अब एसी स्टुडेन्ट्सहरू जुन हाम्रोमा 11मा एडमिसन हुन्छ, अब उनीहरूलाई ट्रेनिङ हामी गर्छौँ र सिनियर्सहरूले पनि उनीहरूलाई थोरै ट्रेनिङ दिएर अब उनीहरूले अब इन्टरभ्यू लिने हामी त्यो गर्छौँ।
उहाँहरूले गर्ने। त्यो भएपछि 2 वर्ष लगभग लगभग होइन भ्याउँछ, टिमले भ्याउँछ।
हजुर सर, भ्याउँछ भ्याउँछ, हजुर हजुर।
यो आवश्यकता छ नि, यो चाहिँ किन नगरे होला? जस्तै सबैलाई थाहा छ नि त, यो पढाउने काम चाहिँ भइरहेछ होइन, पढाइदिने कोर्स सकाइदिने, त्योभन्दा बाहेक पनि तिमीहरूले यो यो कुरा चाहिँ गर्नुपर्छ है, यो पढेर मात्रै हुँदैन भन्ने चाहिँ यो चाहिँ किन प्र्याक्टिसमा चाहिँ ल्याउन सकेन अहिले पनि धेरैले?
होइन, बिस्तारै बिस्तारै इम्प्रुभमेन्ट भइरहेछ सर। अब कतिको म लगभग 8-9 साल पहिला सिन्धुली आउँदाखेरि यहाँ यो डिजिटल मार्केटिङ विद्यार्थीहरूको जुन अगाडि त्यो भिडियो रेकर्डिङ यताउति त्यो थिएन सर। अहिले रेपिड रूपमा हरेक स्कुल कलेजहरूले त्यो गरिरहनु भएको छ भने इन्भाइरोमेन्ट अनुसार अब चेन्ज भइरहेछ र मेरो विचारमा गर्नुपर्छ सर।
देखिन्छ अलिअलि।
जस्तै म त के चाहन्छु भने, जस्तै म आफ्नो विद्यार्थीहरूलाई म्यानेजमेन्टको विद्यार्थी छन् उनीहरूलाई अब प्र्याक्टिकलको रूपमा पानीपुरी ठेला सिन्धुलीको हरेक चोक चोकमा त्यो जिम्मा दिने, एक महिनासम्म उनीहरूलाई त्यो हामी टोटल रिसोर्सेस हामी प्रोभाइड गर्ने, पानीपुरीहरू त्यो उनीहरूले पकाएर हामी एउटा कोही मान्छेले पकाएर उनीहरूलाई त्यो बनाएर दिन्छन्, उनीहरूलाई बेच्न सिकाउनु पर्यो। फेरि न्यू ड्रेसअपमा फुल्ली अरूभन्दा अलग पुरा मास्क एकदम त्यो लगाएर हरेक चिज इफेक्टिभ रूपमा, र तिनीहरू मार्केट बुझ्छन् कि यो कस्टमरसँग कसरी डिल गर्न सकिन्छ। यो हुनसक्छ धेरैलाई नराम्रो लाग्ला कि मेरो छोराछोरी यति महँगो कलेजमा पढेका छन् र उनीहरूलाई पानीपुरी त्यो गरेका छन्।
मिल्दैन नि, के गरिरहेछ यो होइन, झन् राम्रो हुन्छ न पठाएको।
हजुर, अनि फ्युचरको लागि यो एकदम ठिक हुन्छ सर। बच्चाहरूको के छ भने बच्चाहरू जति तपाईँको मार्केटलाई बुझ्न सक्यो म्यानेजमेन्टको स्टुडेन्टले, उसलाई फ्युचरमा त्यति नै सजिलो हुन्छ जस्तो मलाई लाग्छ।
यो एउटा अब आवश्यकता पनि हुँदैछ र बुझ्दै बुझ्दै पनि गएको छ।
हजुर हजुर। अनि आउँदो टाइममा तपाईँ हेर्नुहुन्छ होला पानीपुरी सिद्धवा +2 म्यानेजमेन्टको विद्यार्थीले बेचेको मार्केटमा।
त्यहाँ सिद्धबा +2 म्यानेजमेन्टको लोगो पनि रहला होइन, ब्रान्ड सहित।
हजुर हजुर हजुर, एकदम एकदम एकदम।
ओके, अब एसईको रिजल्ट भर्खर निस्क्यो सर होइन, धेरै भएको छैन, हामीले पोडकास्ट सुट गरिरहँदाखेरि अब एक दिन जति भयो होइन।
हजुर हजुर हजुर।
नतिजा कस्तो लाग्यो तपाईँलाई समग्रमा? सिन्धुलीको पनि यहाँले बुझिहाल्नुभयो होइन?
होइन, गत सालको तुलनामा त यो साल एकदम राम्रो भएछ। गत साल एकदम लगभग 50% जति थियो, यो साल ठिक भयो। बिस्तारै अब इम्प्रुभमेन्ट गर्दै जानुपर्छ। र म एसी विद्यार्थी भाइ बहिनीहरूलाई पनि के भन्छु भने यो मार्क्सले फ्युचर डिसाइड पुरा गर्ने होइन, त्यो धेरै मार्क्स आउँदैमा आत्तिनु भएन।
र धेरै कम, सरी, धेरै बढी मार्क्स आयो भने मातिनु भएन र धेरै कम आयो भने आत्तिनु पनि भएन।
अँ,
किनभने यो मार्क्स छ, यो एउटा ऐना जस्तो भयो।
अँ,
हामीले अहिलेसम्म के गऱ्यौँ र त्यसको रिजल्ट के आयो, अब फ्युचरमा यसलाई इम्प्रुभमेन्ट कसरी गर्न सकिन्छ भनेर यसलाई ऐनाको रूपमा लिएर अगाडि बढियो भने त्यो केही तनाव लिनु पर्दैन। म जेनरली हेर्छु केही केही विद्यार्थीहरूलाई अलिक कम मार्क्स आयो धेरै आत्तिन्छन् र यहाँ धेरै केसहरू पनि सुनिन्छ।
अँ,
त्यो गरिनु भएन।
अँ,
लाइफ धेरै ब्युटिफुल छ, लाइफलाई मजाले हामी बाँच्नु पर्यो र हामी धेरै कुरा सिक्दै अगाडि जानु पर्यो।
अँ,
त्यो हुँदा
विद्यार्थीहरूमा छ नि सर, अलिकति रोकिहालेँ तपाईँलाई मैले होइन, यो रिजल्ट अलि राम्रो आएपछि चाहिँ ओहो म त यो लेभलको रिजल्ट आएछ मेरो होइन, म त कहाँ सानोतिनो विषय पढेर हुन्छ त होइन, म त यो त लाज हुन्छ नि त होइन, अब ठुलै विषय पढ्नुपर्छ भनेर त्योतिर लाए पनि देखिन्छ।
होइन, ठिक छ। हजुर हजुर हजुर
अनि कुनै राम्रै विद्यार्थी होला, इक्जाममा के प्रब्लम भयो कसो के भयो, अरू बेला चाहिँ एकदम ट्यालेन्ट मान्छे, नम्बर अलिकति एसईईमा कम आयो भने उसले चाहिँ ओहो अब मेरो नम्बर कम आएछ, मैले त्यो ठुलो विषय पढ्नु हुँदैन है, सानो सानो पढ्नुपर्छ भन्ने पनि सोचाइ हुँदो रहेछ क्या।
हजुर
अनि त्यसरी हौसेर चाहिँ गरिरहँदाखेरि यहाँले भन्नुभएको जस्तो यति मात्रै त होइन नि त पढ्ने होइन।
हजुर, एकदम एकदम
अनि माथितिर जाँदाखेरि त्यही विद्यार्थीको एसईईमा चाहिँ राम्रो नतिजा आएको खस्किरहेको हुन्छ, एसईमा चाहिँ नराम्रो नतिजा आएको विद्यार्थी माथि गइरहँदा अलिकति राम्रो पनि भएको देखिन्छ नि त होइन।
एकदम एकदम। होइन, त्यही भएर यसलाई एउटा रिफ्लेक्सनको रूपमा लिने हो सर, र जे लक्ष्य छ त्यही अनुसार जाने हो। त्यो धेरै मार्क्स आउँदैमा म लक्ष्य चेन्ज गर्छु,
मैले ठुलै पढ्नुपर्छ है अब चाहिँ भन्ने, न त लाज हुन्छ भन्ने होइन।
त्यो होइन, त्यो विद्यार्थी फेरि 2 सालपछि ब्याक हुन्छ, त्यस्तो विद्यार्थी ब्याक हुन्छ। लक्ष्य छोड्नु भएन। मेरो त्यही, म एउटा सानो इक्जाम्पल दिन्छु सर, म स्कुलको नाम पनि लिँदिनँ, तर एउटा कुनै स्कुलमा एउटा सरकारी स्कुलको टिचर यहीँ सिन्धुली जिल्लाकै, उहाँको छोरा कुनै स्कुलबाट राम्रो जिपिए ल्याएर पास भयो। उहाँले 11-12 साइन्स पढ्न काठमाडौँ पठाउनु भयो। 6 साल नबित्दै त्यो बच्चा यहाँसम्मको लागि ठिक थियो। 6 महिना नबित्दै सुधार केन्द्र गृहमा पठाउनु पर्यो एकल छोरा। सिन्धुलीकै इक्जाम्पल हो सर, बुझ्नुभयो नि। भने म जहिले पनि गार्जियनलाई के भन्छु भने सकेसम्म 11-12सम्म आफ्नो गाइडेन्समा राख्नुहोस्, किनभने अहिले सबभन्दा क्रिटिकल उमेर नै यही हो सर। हामी जेनरली विद्यार्थीलाई दुर्व्यसनमा जुन त्यो गएको हेर्छौँ नि सर, यही 11-12 पढ्ने विद्यार्थी हो। किनभने एसीसम्म एउटा जेल जस्तो हुन्छ र एसी सकेपछि जस्ट एउटा फ्रिडम भएपछि त्यहाँ नेगेटिभ साथीहरू काठमाडौँमा एकदम खुला उनीहरू पाएपछि नेगेटिभ साथीहरू ल चुरोट खान जाऊँ न, केही गर्न जाऊँ न भन्दाखेरि त्यसमा बढी त्यो गर्दा गर्दै लाइफ खराब हुन्छ। त्यही भएर सकेसम्म म जहिले पनि गार्जियनलाई के भन्छु भने तपाईँ कहीँ पनि पढाउनुहोस्, यदि तपाईँ पढाउनुहुन्छ भने काठमाडौँ नै पढाउनुहुन्छ भने तपाईँ पनि त्यहीँ जानुहोस्, नत्र 11-12 सके सिन्धुलीमा पनि छ, साइन्स पनि छ, म्यानेजमेन्ट पनि छ, एजुकेसन पनि छ, 11-12सम्म, किनभने यो उमेरमा विद्यार्थीहरूको माइन्ड त्यति डेभलप भइसकेको हुँदैन, उनीहरू नेगेटिभिटीतिर धेरै आकर्षित हुने उमेर हो यो सर। त्यही भएर 11-12 सकेसम्म आफ्नो गाइडेन्समा पढाउनुहोस्। 12 सकेपछि उनीहरूको माइन्ड त्यही अनुसारको डेभलप हुन्छ, उनीहरू सही गलत छुट्याउन सक्ने हुन्छन्। त्यसपछि तपाईँ या त फर्दर स्टडी विदेश पठाउनुहोस् या ब्याचलर गर्ने काठमाडौँ पठाउनुहोस्। यो म जहिले पनि भन्छु र यो सही पनि हो सर। 11-12को बच्चालाई आफ्नो गाइडेन्समा राख्नुपर्छ।
अब यो फेरि कस्तो हुन्छ भने एससी जिन्ज्यालसँगै हुन्छ होइन, अहिले भने जस्तो पढाइ सिलसिलामा कोही कहाँ पुगेको हुन्छ होइन, कहाँ बसेको हुन्छ, के हुन्छ, सकेसम्म चाहिँ फ्यामिलीले यो 11, 12 चाहिँ पढिरहनु जेलसम्म चाहिँ सँगै भइदियो भने एकदम अझ सुरक्षित पनि भयो।
हजुर, एकदम एकदम 11-12 एकदम सुरक्षित हुन्छ।
आफ्नो नानी बाबु बिग्रिहाल्ला, सङ्गतले बिगार्ला भन्नु पनि परेन।
हजुर सर, यहाँ सिन्धुलीकै केसमा तपाईँ हेर्नु न सर, यहाँ दुर्व्यसनमा बच्चाहरू धेरै, स्पेसली 11-12को बच्चाहरू अलिक बढी लाग्छन्।
धेरै धेरै अब अहिले त
अनि त्यसको लागि अब यो 11-12मा गार्जियनहरू धेरै, म कुनै टाइम सामुदायिक स्कुल पढाउँदाखेरि बच्चाहरू घरबाट निस्किने तर कलेज नगइदिने।
नभइदिनु
अब गार्जियनलाई थाहा छ कि बच्चा पढ्न गइसकेको छ तर कलेज आएको छैन।
गइसकेको छ,
अब लास्टमा हामी प्र्याक्टिकल मार्क्स दिने टाइममा हामी एटेन्डेन्स हेर्छौँ, एटेन्डेन्स हेर्दाखेरि विद्यार्थीको एटेन्डेन्स छैन, अनि गार्जियन बोलाएर सोद्धाखेरि खोइ उताबाट आएको छ तर यता आएकै छैन।
छैन, आइपुगेको छैन।
हजुर सर, अनि त्यो सब 11-12मा केयरिङ एकदम गर्न जरुरी छ सर।
अब यो गर्न छ नि सर, जस्तै अब यहाँले भन्नुभएको जस्तो पढाउनु चाहिँ घरबाट चाहिँ पठाइदिएको छ, झोला बोकेर आएकै छ बिहान, त्यही टाइममा हिँडेकै छ होइन, स्कुल कलेज आइपुग्दैन, चिया पसलमा गयो भने त्यतै भुलिदिने, चिया खाएर पनि फर्किने पनि होलान्।
हजुर हजुर, हेरेकै छ, पुग्दैन होला नि एकदम।
अब यो रोक्नको लागि जस्तै मानौँ, जस्तै अहिले 10सम्म चाहिँ होइन, अब यो कल आउँछ क्या बोर्डिङबाट चाहिँ, आज किन बाबु आएन, मानव बिरामी नै भएर गएन भने पनि आज बाबु किन आएन भनेर कल आइरहेको हुन्छ।
हजुर।
यो 11-12मा छ भने त्यो प्र्याक्टिस चाहिँ कतिको हुन्छ, जरुरी के छ यो?
होइन, हाम्रो सिद्ध +2 म्यानेजमेन्टमा एक दिन पनि एब्सेन्ट हुँदा पहिलो घन्टीमा एटेन्डेन्स हुन्छ।
कल जान्छ?
एटेन्डेन्समा नदेखिने बित्तिकै गार्जियनलाई कल आउँछ।
कल आउँछ।
त्यो कल आउनै पर्छ र हरेक संस्थाले त्यो गर्नुपर्छ, किनभने अब विद्यार्थीको विकासमा दुइटै पक्षको त्यस्तै सक्रियता भयो भने मात्र विद्यार्थी विकास हुने हुन्छ। यदि गार्जियन पनि त्यत्तिकै एटेन्टिभ भयो र यता स्कुल कलेज पनि त्यत्तिकै एटेन्टिभ भयो भने अनि त्यो कन्डिसनमा विद्यार्थी सप्रिन्छ। अब मानव विद्यार्थी कलेज गएन, ठ्याक्कै कल आयो भने विद्यार्थीलाई पनि डर हुन्छ, ओ म कलेज गइनँ भने हजुर जानै पर्छ।
अब थाहा हुन्छ नि त म जानै पर्छ कि त म घरबाटै ढाँट्नु भएन, म आज पढ्न जान्न भन्नु पऱ्यो, तर हिँडिसकेपछि कल आउँछ भने अलिकति डर त हुने भयो।
अँ हजुर।
त्यस्ता विद्यार्थी छन् सर त्यहाँ हुन्छन्,
होइन, त्यो त सिस्टममा होइन, विद्यार्थी भनेकै अलि अराजक हुन्छ सर, सिम्पल भाषामा अलि अराजक हुन्छ।
छलकपट गर्ने होइन?
उनीहरूलाई अलिकति छोडिदिनु तहस नहस गर्छ, तर उसले के अनुसारको इन्भाइरोमेन्ट पाएको छ त्यसमा असर पर्छ। म विद्यार्थीलाई अब जेनरली अहिले अब विद्यार्थीले पनिसमेन्ट धेरै गर्नु हुँदैन भन्ने भन्छन्, तर म के त्यो सोध्छु भने विद्यार्थीलाई अलिकति पनिसमेन्टको डर देखाइएन भने विद्यार्थी यो उमेरको विद्यार्थीहरू टेर्दैनछन्। यो उमेरका विद्यार्थीहरू आजकल झन् मोबाइलको जमाना भइसकेपछि विद्यार्थीलाई पनिसमेन्टको डरै छैन भने उसले होमवर्क गरेर आउँछ सर? आउँदैन।
आउँदै आउँदैन, मन लागे गर्छ नभए गर्दैन होइन?
हजुर। भने गार्जियनले पनि यो कुरा अलिकति के बुझिदिनु पऱ्यो भने यदि स्कुल कलेजले केही पनिसमेन्ट, त्यो पनि सार्थकताको लागि केही पनिसमेन्टहरू गरेका छन् भने त्यो विद्यार्थीको विकासकै लागि हो। हामीलाई विद्यार्थीलाई त्यस्तै पनिसमेन्ट गर्न त्यो केही त्यो छैन, पनिसमेन्ट गरे बापत हामी केही पाउँदैनौँ, विद्यार्थीकै भविष्यको लागि हो। र अलिकति विद्यार्थी अब जस्तै तपाईँ हाम्रो तराईतिर ताङ्गा हुन्छ झन्, ताङ्गा तपाईँको कति चढ्नु भएको छ, अगाडि हर्स हुन्छ, पछाडि बस्ने ठाउँ हुन्छ। यदि त्यो घोडालाई हामीले त्यो लट्ठी देखाएनौँ भने ऊ सही बाटो जाँदैन, देखाएनौँ भने मात्र छ, बुझ्नुभयो नि। लट्ठी हामी कुट्नु छैन, देखाउनु पऱ्यो, उसलाई पनिसमेन्टको डर त हुनु पऱ्यो कमसेकम।
मैले दायाँ बायाँ गरेँ भने पछाडि छ है भन्ने त हुनु पऱ्यो होइन?
हजुर, पछाडि छ है, त्यो भयो भने मात्र त्यो सही बाटोमा जाने हुन्छ। अहिले गार्जियनहरू कोही कोही यहाँ प्राइभेटमा त हाम्रो आउँदैन, सामुदायिकमा हुँदाखेरि कोही एकदम होसिएर आउने, ओ मेरो बच्चाले किन त्यो गरिदिनु भयो अनि हामीले सम्झाउन बच्चालाई पनि राखेर के को लागि हामीले गरेको भनेर सम्झाउन 1-2 घन्टा लाग्छ। म जुनसुकै संस्थामा हुँदाखेरि पनि सर विद्यार्थीमा कुटाकुटमा, प्राइभेटमा त म त्यो हुँदैन, सामुदायिकमा अलिक कहिले काहीँ हुन्छ, त्यो हुँदाखेरि म जहिले पनि फ्रन्टमा जाने, के भयो बच्चालाई केही पनिसमेन्ट दिनु पऱ्यो भने पनिसमेन्ट दिने, तर त्यसपछि सम्झाउने किन पनिसमेन्ट दिएँ मैले भनेर। त्यही भएर अहिलेसम्म मेरो लाइफमा लगभग मैले पढाएको लगभग 13-14 साल भएछ म टिचिङ प्रोफेसनमा आएको। 14 सालमा अहिलेसम्म कोही न गार्जियन न बच्चाले कम्प्लेन गरिरहेको छ कि राहुल सर कुट्नुहुन्छ, तर किन कुट्नुभयो भन्ने आउँदैन। किनभने बच्चालाई पनि तपाईँले ल पनिसमेन्ट दिनुभयो तर उसलाई पनि रियलाइज गराउनु भयो कि तपाईँले किन उसलाई पनिसमेन्ट दिनुभयो भने ऊ ओके हुन्छ फेरि सर। त्यही भएर यो उमेरको बच्चालाई ह्यान्डल गर्न गाह्रो छ, तर यो 11-12को उमेर नै अलग हुन्छ ह्यान्डल गर्न, अझ एकदम जोस हुँदैन।
एउटा जोस हुन्छ, डर भन्ने हुँदैन होइन?
अनि जस्तै हामी टुर नै लग्छौँ सर, अहिले धेरै संस्थाहरू प्राइभेट संस्थाहरू टुर लग्न डराउनुहुन्छ, डराउनै पर्छ, किनभने यो उमेरको बच्चाहरूलाई तपाईँ 4 दिनसम्म बाहिर लगिरहनु भएको छ, त्यो not a joke. म 4 दिनसम्म निन्द्रै लाग्दैन सर, राति म सुत्दिनँ। विद्यार्थीहरूको अगाडि जस्ट एज अ गार्डको रूपमा हामी बस्नुपर्छ, तर उनीहरूको भविष्यको लागि लग्नै पर्छ। हामीलाई रिस्क छ नि सर, हामी विद्यार्थीलाई लिएर जान्छौँ, केही भयो भने टोटल कलेजको फ्युचरमा त्यो क्वेसन मार्क हुन्छ। त्यही पनि होइन, विद्यार्थीलाई इन्डस्ट्रियल भिजिट सम्झाएर डिसिप्लिन रूपमा लिएर जान्छौँ। त्यो हरेक संस्थाले पनि त्यही अनुसारको डिसिप्लिन मेन्टेन गरेर विद्यार्थीको भविष्यको लागि। आज जस्तै हामी युनिलिभर कम्पनी लग्यौँ विद्यार्थीलाई सर, गत साल होइन, गत साल पतञ्जलि लगेका थियौँ, गत साल हामी युनिलिभर कम्पनी लग्यौँ। युनिलिभर कम्पनीमा हामीले जे सामान युज गर्छौँ, लक्स साबुन भयो, कोलगेट भयो, त्यो सामान उत्पादन हुन्छ। एउटा फ्याक्ट्रीमा 100+ प्रोडक्टहरू उत्पादन हुन्छ। त्यो प्रोडक्टहरू उत्पादन हुँदाखेरि त्यसको प्रोसिड्योरको बारेमा म्यानेजमेन्टको स्टुडेन्टले थाहा पायो भने पछि उनीहरूलाई काम गर्न जाँदा सजिलो हुन्छ। अनि त्यो हिसाबमा हामी जस्तै एउटा युनिलिभर कम्पनी भनेको 50 बिघा प्लसमा छ सर त्यो त।
त्यो छ भने त्यही भएर यो इन्डस्ट्रियल भिजिट लग्ने तर अलिकति डिसिप्लिन रूपमा लग्ने भन्ने हरेक संस्थाले म्यानेजमेन्ट त अनिवार्य जानै पर्यो जस्तो मलाई लाग्छ।
अब एसईई दिएका विद्यार्थीहरू सिद्धबाबा प्लस टू म्यानेजमेन्टमा अब पढ्न इच्छुक भए होइन, अब त्यहीँ पढ्ने भन्यो भने चाहिँ अब त्यहाँ पढ्नको लागि त्यहाँ जानको लागि त्यसको चाहिँ के छ अहिले चाहिँ यहाँले केही डिस्काउन्ट पनि छ कि केही समयको लागि या छैन कि के के चाहियो होइन?
हजुर, होइन,
अब पैसाका कुरा पनि रहला होइन, त्यो पनि थोरै भनिदिनु न।
जो भाइ बहिनीहरू अब म्यानेजमेन्टमै क्यारियर बनाउन चाहनुहुन्छ भने Siddha plus two management better option हो भनेर म भन्छु। पढाइ हरेक ठाउँमा सेम नै हुने हो, तर हामी अलिक प्र्याक्टिकल ट्रेनिङ्सहरूमा बढी फोकस गर्छौँ, विद्यार्थीहरूलाई प्रेजेन्टेसन स्किल्सहरूमा बढी फोकस गर्छौँ। जो त्यहाँ आउन चाहनुहुन्छ अहिले अब एसीको जे मार्कसिट छ त्यो मार्कसिटको फोटोकपी, दुईवटा पासपोर्ट साइज फोटो र हाम्रो एडमिसन चार्ज 15,000 हो सर त्यसमा, र मन्थली फी 5,000 हो। त्यसमा हरेक चिज इन्क्लुडेड छ। फेरि त्यो ट्युसन क्लास, कोचिङ क्लासेसहरू भयो, ट्रेनिङ्सहरू भयो, त्यो सब त्यसमा इन्क्लुडेड छ। हामी कोचिङ क्लास भनेर छुट्टै पेमेन्ट लिँदैनौँ त्यसमै।
अच्छा, त्यसमै पऱ्यो सबै, के के हुन्छ सबै त्यसैमा हुने भयो।
हजुर हजुर सर। अब इन्डस्ट्रियल टुरको एक्स्ट्रा भइहाल्यो, नत्र अरू सब त्यसमै भयो। आइडी कार्ड यताउति सब त्यसमै छ भने धेरै महँगो छैन हाम्रो सर। 5,000 मन्थ भनेको क्लास 10मा पढ्दाखेरि त्योभन्दा बढी लाग्छ अहिले।
कहिलेकाहीँ जस्तै डिस्काउन्ट गर्नुपर्ने होइन, जस्तै निःशुल्क पढाउनु पर्ने त्यस्तो विद्यार्थीहरू आए कि आएनन् कि यहाँहरूले गइरहनु भएको छ, के छ त्यो अवस्था हेरेर परिवारको?
होइन छन् छन्, होइन छन् छन् छन्, एकदम एकदम छन्। अब जस्तै अब एकजना विद्यार्थी जसको बुवा नै हुनुहुन्न, आमा तपाईँको एकदम इन्क्यापेबल, अनि त्यो बच्चालाई हामी अहिले 12मा जान्छन्, 12मा पढाइरहेछौँ, बुझ्नुभयो नि।
कतिजना जति छ अहिलेसम्म त्यहाँ?
अहिले हाम्रो स्कलरसिपमा भएको लगभग 7-8 जना छन्।
ए, त्यसरी पढ्ने चाहिँ 7-8 जना अहिले पनि छन्।
हजुर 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 हजुर। होइन, हामी समाजमा बसेपछि समाजप्रतिको पनि उत्तरदायित्व हामीले निभाउनुपर्छ जस्तो लाग्छ। त्यो एजुकेसन भनेको फुल्ली प्रफिट मोटिभ होइन। प्रफिट मोटिभ भएको भए सर म जति पनि विद्यार्थी एडमिसन गर्न सक्थेँ र विद्यार्थी आउँथ्यो।
अब त्यसमा चाहिँ तपाईँको पढाइ हेरेर पनि हुन्छ कि?
पढाइ हेरेर पनि जस्तै अब एकदम ओभर ट्यालेन्ट हाम्रो जस्तै स्कलरसिप एकाडेमिक स्कलरसिपको इक्जाम हुन्छ सर, त्यसमा अब फर्स्ट सेकेन्ड थर्ड हुने विद्यार्थीलाई पहिलो हुनेलाई 100% स्कलरसिप छ, दोस्रो हुनेलाई 50% छ र तेस्रो हुनेलाई 25% छ। र अर्को भनेको यो असहाय गरिब विद्यार्थीहरूको लागि पनि हामी स्कलरसिप राखेका छौँ र त्यो हरेक संस्थाले राख्नुपर्छ।
छ।
जस्तै हामी यही समाजको खाइरहेछौँ भने यो समाजले केही त दिनु पर्यो नि हामी।
केही वर्ष अगाडि कुरा सर होइन, यो जस्तै सिद्धबाबा प्लस टूको नतिजा आइरहँदाखेरि चाहिँ होइन, एक तरिकाले केही मिडिया केही सामूहिक सञ्जालमा चाहिँ के पनि आयो भने जस्तै तपाईँहरूको चाहिँ जहाँ सेन्टर हुन्छ इक्जामको त्यहाँ चाहिँ सेन्टरलाई नै लिइदियो सिद्धबाबा प्लस टू म्यानेजमेन्टले आफ्नो राम्रो नतिजाको लागि, आफ्नो सिन्धुली ब्रान्डको लागि सेन्टर नै लिएर चाहिँ राम्रो नतिजा ल्यायो भन्ने पनि एउटा कुरा आयो क्या सर।
हजुर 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 सर।
यो चाहिँ के हो सर खास?
होइन, हामीसँग त्यति इकोनोमिक रिसोर्सेस छैन सर, हामी क्वालिटीमा त्यो गर्छौँ। र एउटा सिम्पल कुरा हामी सबजनाले के बुझ्नु पऱ्यो भने सिद्धबाबा प्लस टू म्यानेजमेन्टको जहाँ सेन्टर छ त्यहाँ अरू कलेजको पनि सेन्टर छ, अरू कलेजको सेन्टर छ र एउटै क्लासमा एउटै बेन्चमा एउटा एकतिर एउटा कलेज, अर्कोतिर हाम्रो कलेज, यानि एउटै क्लासमा दुईवटा कलेजको विद्यार्थी छ र एउटा कलेजको विद्यार्थीलाई धेरै तपाईँले सुविधा दिनुभएको छ, अर्कोलाई सुविधा दिनुभएको छैन भने त्यही क्वेसन मार्क आउनु पऱ्यो नि सर।
ऊ त हेरेर बस्दैन फेरि।
ऊ त हेरेर बस्दैन सर, त्यही क्वेसन मार्क आउनु पऱ्यो। भोलिदेखि नै परीक्षा रद्द हुनुपर्ने, रिजल्ट आएपछि त्यो क्वेसन गर्नु भनेकै तपाईँको अब म के भनौँ, समाजले हेरेका छन्। जस्तै हाम्रो विद्यार्थी जो विद्यार्थी टप गरेका छन्, अमेरिका जस्तो देशमा फ्री स्कलरसिपमा गएको छ, अमेरिकामा के चिटिङ हुन्छ? जो विद्यार्थी हाम्रो टप गरे त्यो विद्यार्थी अमेरिकामा फ्री स्कलरसिपमा जानुभएको छ। त्यो फ्री स्कलरसिपमा अब जस्तै ल सिन्धुलीमा चिट भयो, अमेरिका जस्तो ठाउँमा त चिट हुँदैन सर।
हुँदैन।
र सर एउटा सर नै एकचोटि एउटा के सोच्नु पऱ्यो भने एउटा बेन्चमा दुईवटा कलेजको विद्यार्थी भएपछि कसरी त्यो सम्भव छ? र त्यो सम्भव छ भने त्यही दिन किन क्वेसन मार्क आएन? त्यही दिन क्वेसन मार्क आउनु पर्थ्यो सर।
रिजल्ट आएपछि आयो।
रिजल्ट आएपछि आयो। अब एउटै क्लासमा एउटै बेन्चमा दुईजना विद्यार्थी बसेको छ, हाम्रो विद्यार्थी टप भयो भने के हाम्रो गल्ती हो? हामीले पढाएको छौँ, हामी त्यही अनुसार कर्म गरेका छौँ सर। हाम्रो विद्यार्थीहरूसँग मैले यहाँ त्यो टाइममा अलिकति डिस्कसन पनि मेरो केही केही साथीहरूसँग भएको थियो। मैले के भनेको थिएँ भने तपाईँ हाम्रो विद्यार्थीहरूलाई एउटा त्यो हाम्रो खुला मञ्चमा बोलाउनुहोस्, तपाईँ जे क्वेसन छ सोध्नुहोस् रिलेटेड, म रेडी छु, म विद्यार्थी लिएर आउँछु।
म त्यति कन्फिडेन्ट छु सर। भोलि इक्जाम छ, आजसम्म हामी मरिमरि पढाइरहेछौँ सर। त्यो मरिमरि पढाएको ले गर्दा हाम्रो 19 जना विद्यार्थी विदेश गए, जसमध्ये 6-7 जना स्कलरसिपमा गएछ। विदेशमा स्कलरसिप त्यस्तै पाइँदैन नि सर। त्यही भएर यो अब को साथीहरू अब कहाँबाट कुन कलेज स्कुलसँग कनेक्सन भएर भन्नुभएको त्यो समाजले पनि हेरेको छ। मैले नै अब त्यो सरले यो क्वेसन सोधेर एकदम राम्रो गर्नुभयो, thank you so much sir. यो मलाई एउटा प्लेटफर्म चाहिएको थियो यसलाई इलाबोरेट गर्नको लागि।
एउटा भ्रम के हो कुरा भन्ने एउटा होइन।
हजुर हजुर, एकदम thank you so much sir. कुरा यही हो सर। सर पनि एज अ अलि सोचिदिनु होला कि एउटै क्लासमा एउटै बेन्चमा दुईजना फरक फरक कलेजका विद्यार्थी छन्, एउटा विद्यार्थीले धेरै सुविधा दिँदा अर्को विद्यार्थीले यो नेपाल जस्तो स्वतन्त्र देशमा बोल्न सक्छ कि सक्दैन?
अनि त्यस्तो हुँदाखेरि अन्त आउँछ, भोलिपल्ट आइहाल्छ नि, कम्प्लेन गर्छ क्या विद्यार्थीले, सर के हो फल्ना फल्ना यस्तो गरिरहेछ होइन, हाम्रो चाहिँ सरहरूले के गर्नुभएको भनेर त्यतिखेर नि कुरा त आउँछ फेरि हुँदा चाहिँ फेरि होइन।
हजुर सर, एकदम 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 एकदम।
तर त्यो चाहिँ तपाईँहरूको चाहिँ रिजल्ट आइसके पछाडि चाहिँ आएको थियो त्यो होइन, हामीले त्यही देख्यौँ त्यतिखेर चाहिँ
र जुन सोर्सबाट आएको थियो त्यो सोर्सको रिलेसन कहाँ छ भनेर पनि समाजले हेरेको छ नि सर। म नाम भन्दिनँ के के कारणले भयो, र जुनसँग रिलेसन छ उहाँहरूको पनि हामीसँगै थियो त।
के के कारणले भन्ने कुरो होइन।
अब फेरि पनि रिजल्ट आइरहेछ। अब फेरि पनि अब मेरो एउटा के बानी छ भने सर, म केही कसैले केही भन्दैमा आफू बोल्नै पर्छ भन्ने छैन। म आफ्नो कर्ममा विश्वास गर्ने मान्छे हो, म कर्मतिर त्यो गर्छु। तर गत साल बोल्नै पर्ने थियो, किनभने यदि मैले नबोलेको भए समाजले सही हो कि भन्ने त्यो हुन्थ्यो।
किन मौन बस्यो फेरि भन्ने हुन्छ क्या, यहाँ नबोल्दा पनि गाह्रो छ नि त।
हजुर हजुर हजुर, नबोल्दा पनि गाह्रो छ।
त्यतिखेर तपाईँले काहीँ केही सामूहिक सञ्जाल कतैबाट यो यसको बारेमा लेख्नुभयो भन्नुभयो?
होइन, सामाजिक सञ्जालमा जस्तै हाम्रै पोस्ट धेरै यहाँको विज्ञ एक दुईजना हुनुहुन्छ, उहाँहरूले पनि केही त्यो गर्नुभयो, उहाँहरूले पनि आफ्नो पनि त्यो हेर्नु पर्छ होइन।
ए
अनि मैले पनि त्यो जे भन्नुपर्ने यही सरलाई मैले जे भने यही कुरा मैले कमेन्टमा लेख्या हो।
ए
हजुर, यही कुरा हो सर। किनभने हामी एज अ एकाडेमिक फिल्डतिर लागेको मान्छे त्यो अनावश्यक कुराहरू गर्नु हुँदैन, किनभने हामीलाई विद्यार्थी, गार्जियन, समाजले हेरिरहेको हुन्छ सर। हाम्रो एउटा नेगेटिभ कुराले धेरै असर पार्छ। यो प्रोफेसन भनेको यस्तो हो। जस्तै मानौँ कोही ब्याङ्कर छ, ब्याङ्करले कुनै चौकमा गएर चुरोट खान पायो, एउटा सिम्पल इक्जाम्पल भन्छु सर। तर एउटा एकाडेमिक एजुकेसन रिलेटेड टिचरले यदि मानौँ त्यो खान्छ भने पनि लुकाएर खानुपर्छ, धेरै सोच्नुपर्छ, किनभने उसले समाजलाई एउटा त्यो उज्यालो पनि दिइरहेछ।
धेरै सोच्नु पर्यो।
अनि त्यसको उसको धेरै मान्छे फलोवर्स हुन्छ। जस्तै मैले लगभग अहिले विद्यार्थीहरू लगभग 300-400 जना पढाइरहेको छु भने म जे गर्छु फलोवर मेरो बढी हुन्छ नि सर। त्यही भएर मैले राम्रो कर्म गर्नुपर्छ, बोल्दाखेरि पनि एकदम होस पुर्याएर बोल्नुपर्छ। यो प्रोफेसन एकदम त्यस्तै क्रिटिकल प्रोफेसन हो सर। म कुनै टाइममा ब्याङ्किङमा थिएँ सर, म 2 साल ग्लोबल आइएमई ब्याङ्कमा थिएँ। ब्याङ्क मलाई टाई लाउन एकदम गाह्रो हुनेछ, ब्याङ्कमा अनिवार्य टाई थियो।
टाई, सुट टाई सबै लाउनु भयो।
हजुर हजुर सर। अनि त्यसपछि होइन, अनि टिचिङ गर्दै जाँदाखेरि टिचिङबाट धेरै एप्रिसिएसन आएर होइन अब लाइफ भनेको टिचिङतिरै दिनुपर्छ, किनभने म एमबिए गरेको हो सर। एमबिए गरेको मान्छे जेनरली टिचिङतिर आउँदैन। हाम्रो 90% साथीहरू ब्याङ्किङ सेक्टरहरूतिर छ। तर आफूलाई अब टिचिङतिर धेरै लगाव, अब मलाई टिचिङ टिचिङ जस्तो लाग्दैन। म क्लासमा गएपछि 45 मिनट कति चाँडो सक्छ थाहै हुँदैन। र जुन जबमा म त्यही भएर बच्चाहरूलाई भन्छु, जुन जबमा प्यासन छ, जुन जब जब जस्तो लाग्दैन त्यही जब गर्नुपर्छ। त्यही भएर मलाई अहिले करेन्टली म एकदम खुसी छु। I am very happy sir.
अब सर छ नि यो एकदमै गुड टिचर होइन, राम्रो शिक्षक बन्नको लागि चाहिँ होइन, सरको यति धेरै चाहिँ समय शिक्षणमा पनि लागिरहनु भएको छ, कसरी हुन्छ एउटा राम्रो चाहिँ विद्यार्थी उत्पादन गरौँ भन्ने पनि यहाँले सोचिरहनु भएको छ, गरिरहनु पनि भएको छ।
हजुर हजुर।
अब यहाँलाई लागेको चाहिँ एउटा गुड टिचर होइन, राम्रो चाहिँ टिचर हुनको लागि चाहिँ के के चाहिने रहेछ?
सबभन्दा पहिलो आफ्नो कामप्रति इमान्दार हुनुपर्छ। टिचर भनेको आफ्नो कामप्रति इमान्दार भयो भने त्यसपछि उसले अरू विद्यार्थीहरूलाई ऐनाको रूपमा काम गर्ने हुन्छ। विद्यार्थीले अब जस्तै कोही टिचर भाषणबाजी धेरै भयो, काम क्लासमा कम छ भने त्यो फेरि त्यो टिचर होइन।
भने राम्रो टिचर हुनको लागि सबभन्दा पहिला जे तपाईँको काम छ, यानि तपाईँको टिचिङ प्रोफेसनल काम हो भने त्यसमा तपाईँले 100% इफोर्ट दिनु पर्यो। जस्तै म अहिले म प्राइभेटमा इङ्गेज भएँ, कुनै टाइममा म सामुदायिकमा सरकारीमा हुँदाखेरि म बिहान कलेजमा पढाएको विद्यार्थी पनि नबुझेको टाइममा साँझतिर आएर म पढाउँथेँ। र म यो सिन्धुलीमा मेरो जे जति एचिभमेन्ट भयो त्यसमा म भीम विक्रम थापा सर, उहाँ जनज्योति मावि फोसेटारका पूर्व प्रधानाध्यापक हुनुहुन्छ, उहाँले म विशेष धन्यवाद दिन्छु। उहाँले मेरो लाइफमा उहाँले मलाई मार्गदर्शन दिनुभएछ। उहाँले मलाई 11-12 सर राम्रोसँग चलाउनु भनेर त्यो गर्दाखेरि त्यसरी त्यो यहाँ सिन्धुलीमा मेरो कुनै गडफादर थिएन सर। म सिन्धुली आउँदाखेरि मलाई कोही चिनेको थिएन। म एक साल कुनै प्राइभेट स्कुल गरेर 3 महिना जति बेरोजगार भएर बसेको छु। एमबिए गरेको मान्छे बेरोजगार भएर यहाँ बसेँ। त्यो 3 महिनामा त्यो साथीहरूबाट पैसा लिएर होटलमा खाना खान्थेँ। मेरो परिवार घरमै हुनुहुन्थ्यो त्यो टाइममा। साथीबाट कहिलेकाहीँ हुन्थ्यो, एमबिए गरेको मान्छे के बसिरह, जाम जनकपुरतिर कतै राम्रो एचिभमेन्ट गरौँ, किनभने मसँग ब्याङ्किङको एक्सपिरियन्स पनि थियो। तर यो ठाउँ मलाई धेरै राम्रो लागेको थियो। यो ठाउँमै केही गर्नु, म जुन साल सिन्धुली आएँ त्यही साल कुनै स्कुलमा गएर सर, म स्कुलको नाम लिन्न अहिले, त्यो स्कुलमा गएर त्यहाँको प्रिन्सिपललाई सर यसको +2 कसरी +2 खोलौँ न भनेर मैले त्यो फर्स्ट टाइम आएको, कोहीसँग चिनजान छैन, जस्ट त्यो प्रिन्सिपलसँग भेट्न गएको थिएँ म, बुझ्नुभयो नि।
पनि जान्नु भन्न
त्यो त्यसरी यो ठाउँ राम्रो लाग्यो। 3 महिना बेरोजगार भएछ। 3 महिना बेरोजगार हुँदा हुँदै पनि होइन जे गर्छु यहीँ गर्छु भने त्यसपछि फोसेटारमा एकाउन्टको लागि अप्लाई गरेँ। 2 घन्टी 3 सालसम्म काम गरेछ। 2 घन्टी भनेको लगभग 10, 12, 15 हजार हुन्थ्यो। मैले धेरै स्ट्रगल गरेँ अब यहाँ सर। 15 हजारमा लगभग 2-3 साल आफूलाई त्यो गरेँ। त्यसपछि बहुमुखी पनि 1 साल काम गरेँ। त्यसपछि हुँदाहुँदै मेरो सबभन्दा ब्याक सपोर्ट भनेकै मेरो स्टुडेन्ट हो। स्टुडेन्टकै त्योबाट आज राहुल सिंह हो।
एउटा सरको यहाँले भन्नुभयो होइन, एउटा धैर्यता है, आत्तिनु भएन नि त, त्यति धेरै पढ्नु भएको होइन।
हजुर सर, आत्तिनु हुँदै हुँदैन। हजुर,
अब यो उमेर भनेको त अब कमाउने जमाउने अब ब्याक हुनु भएन, किनकि समय बढिरहेछ पाल्ने होइन।
कमाउने जमाउने र सर परिवार पाल्ने, परिवार पाल्नु पर्यो।
अब जस्तै अलिक सानो उमेर भए पनि त देखा जाए भोलि छ भन्दा भयो नि त होइन।
हजुर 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 हजुर
अब यो उमेरमा आइसक्यो, अब 3-4 महिना तपाईँ चाहिँ ग्याप भएर साथीभाइसँग चाहिँ सरसपाट मागेर चाहिँ आफ्नो चाहिँ खानपिन दैनिकै चलाउनु एउटा चाहिँ धैर्यता, त्यो बिचमा तपाईँलाई कहिलेकाहीँ लागेन ओहो मैले के गरिरहेको छु, अब म त के भद्रगोलै हुन्छु कि क्या हो होइन, अब यसरी बसिरहेको छ सँगैको साथीभाइ चाहिँ या ऊ भइसक्यो होइन, त्यस्तो सोच आयो कि आएन त्यो बिचमा चाहिँ?
हजुर। होइन सर, एकदम होइन सर, कहिलेकाहीँ धैर्यता टुट्थ्यो, कहिलेकाहीँ सामान प्याकिङ गरेर भोलि जाऊँ जस्तो लाग्थ्यो, बुझ्नुभयो नि।
म त्यही बुझ्न खोजेको।
कहिले जस्तै जनकपुरबाट अफर आउँथ्यो, मोडल क्याम्पस थियो त्यहाँबाट, किनभने म टिचिङमा पनि काठमाडौँमा टप कलेजहरूमा पढाएँ, केएमसी पढाएँ सर, कामट कलेज पढाएँ, एक्टिभ एकाडेमी पढाएँ। त्यो टिचिङको पनि एक्सपिरियन्स भएको र ब्याङ्किङ सेक्टरमा पनि एक्सपिरियन्स भएको मान्छे, तपाईँको ब्याङ्कमा पनि अब एक्सपिरियन्स मान्छेलाई तपाईँको जागिर पाउन गाह्रो छैन नेपालमा। तर सिन्धुलीमै केही गर्नु थियो अनि त्यो हिसाबमा तर मन आतिन्थ्यो सर, कहिलेकाहीँ त लाग्थ्यो कि के गरिरहेको छु मैले जीवनलाई, अब हुनसक्छ यहाँ त्यो मैले सोचेअनुसार नहुन सक्छ कि एक रात त प्याक गरेर भोलि जान्छु भन्ने भएको थियो। तर जे होस् बसियोस् सरहरूको आशीर्वादले अब जे होस् अहिलेसम्म लगभग मेरो त्यो जन्मेको ठाउँ, मैले पढेको ठाउँ र मैले कर्म गरेको ठाउँमा सबभन्दा बढी चिनिएको भनेको कर्म गरेको ठाउँ सिन्धुली हो। र म यो लाइफ टाइम छोड्दिनँ, यो मेरो ठाउँ हो। यहाँ मेरो अब परिवार नै यहीँ अहिले हुनुहुन्छ र यहीँको लागि म केही गर्छु। जस्तै म अरू ठाउँमा जान्छु, चितवन गएँ अस्ति, चितवन र हेटौडा जाँदाखेरि म त्यहाँ हेर्छु, त्यहाँको इन्भाइरोमेन्ट र सिन्धुलीको इन्भाइरोमेन्ट लगभग एउटै छ, लगभग एउटै छ। हेटौडा र यहाँको त एउटै छ, हावापानी एउटै छ।
हावापानी लगभग एउटै पनि छ।
त्यहाँ कति डेभलप छ र यहाँ किन छैन भनेर म सोध्छु सर। म त्यहाँ केही डेभलपमेन्टहरू हेर्छु र त्यो सिन्धुलीमा पनि गर्न पाए हुन्थ्यो कि भन्ने लाग्छ मलाई। जस्तै म यहाँ सिन्धुलीमा अस्ति सरसँग अलिअलि कुरा म गरेको पनि थिएँ, एउटा फुटसल धेरै ठाउँहरूमा छ, सिन्धुली जस्तो ठाउँमा एउटा फुटसल हुनु पर्यो भन्ने त्यसमा एउटा म टिम बनाइरहेको छु र फुटसल हुनसक्छ, हामी चाँडै त्यो गर्छौँ। सिन्धुलीमा जस्तै अरू अरू केही एक्टिभिटिजहरू प्लस गरौँ र सिन्धुलीलाई सिन्धुली बनाऊँ। यो डेभलपिङ हो र यहाँ धेरै अपर्च्युनिटिजहरू छ। म अब बिजनेस माइन्डेड मान्छे हो, म म्यानेजमेन्टको मान्छे भएपछि अब बिजनेसतिर अलिक बढी त्यो गर्छु। हामी धेरै अहिले जस्तै यो हाइवे गए पनि यो हामी धेरै अपर्च्युनिटिजहरू अहिले सिन्धुलीमा धेरै बाँकी छ।
तपाईँ सिन्धुलीको लागि एकदमै राम्रो होस् भन्ने चाहने होइन, चिन्ता पनि गर्नुहुन्छ। त्यसो त तपाईँ रौतहटमा जन्मिनुभयो होइन, कर्मथलो यहाँ सिन्धुली बनाउनु भएको छ र हरेक तपाईँसँग चाहिँ यो पोडकास्ट बाहेकको भेटमा पनि यहाँले सिन्धुलीको चिन्ता गरिरहनुहुन्छ होइन, यो गर्ने सम्भावना छ, सम्भावनै सम्भावना छ होइन, अब यो गर्छु होइन, यो हुँदैछ, यो गर्दा हुन्छ भन्ने एकदमै तपाईँ सिन्धुलीलाई चाहिँ नजिक सम्झेर सम्भावना भएको ठाउँमा लिनुहुन्छ यहाँले। अब यहाँ सिन्धुलीमा बसिरहँदा चाहिँ तपाईँले सिन्धुलीको व्यक्तिहरू, सिन्धुलीको परिवेश कस्तो पाउनुभयो?
सिन्धुली ठाउँ नै अति सुन्दर छ। यहाँको मानिसहरू पनि धेरै सुन्दर र राम्रो होस् भन्ने खाले नै छन् होइन। हरेकजना सपोर्टिभ छन्। अब टोटल समाजमा एक दुईजना यताउति भइ नै हाल्छ छन्, हो कि होइन? त्यसमा अब त्यो केही भएन, तर एज अ होल सिन्धुली मेरो सपनाको सहर हो।
त्यो त
म यहीँ बसेर लास्टसम्म मेरो अन्तिम साससम्म सिन्धुलीमै होस् भन्ने म चाहन्छु सर।
यहाँलाई यो एउटा चाहिँ पोजिटिभ होइन, हाम्रो सिन्धुलीको लागि यति राम्रो यहाँले सोच्नु भएको छ, त्यसको लागि त तपाईँलाई धेरै धेरै धन्यवाद पनि छ।
हजुर सर, एकदम एकदम होइन, thank you sir.
अब सर यो यति लामो समय आइरहँदाखेरि यो चाहिँ जीवन चाहिँ के रहेछ जस्तो लाग्यो यहाँलाई?
जीवन भनेको एउटा सुख र दुःखको एउटा रथ हो सर। जस्तै एउटा संस्कृतमा एउटा उखान छ, सुखम समानान्तरम दुःखम, दुःखम समानान्तरम सुखम, सुखम दुःखम मनुष्यनाम चक्रवर्त परिवर्तते। यानि सुख र दुःख भनेको एउटा त्यो रथको दुईटा पाङ्रा हो र दुवै हुनुपर्छ। सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। त्यही सुख हुँदा धेरै मातिनु भएन, दुःख हुँदा धेरै आत्तिनु भएन। जस्तै हामी एउटा हस्पिटलमा जान्छौँ त्यो हार्ट चेक गर्नको लागि, हार्टबिट, त्यसलाई के मेसिन भन्छ त्यो मलाई याद भएन अहिले। त्यहाँ त्यो डिस्प्लेमा हेर्दाखेरि त्यो हार्टबिट माथि तल माथि तल भयो भने मान्छे जीवित भएको बुझिन्छ, सिधा गयो भने त्यो मान्छे मरो भन्ने हामी बुझ्छौँ। भने जीवन भनेकै त्यही हो। त्यसले पनि एउटा हामीलाई रिफ्लेक्ट गर्छ। यानि सुख दुःख सुख दुःख त्यो उतार चढाव नै जिन्दगी हो। एक नासको छ भने तपाईँको जीवन जीवनै होइन, जीवनमा किक नै आएन, मजा नै आएन। जीवनमा सुख हुनुपर्छ र त्यसलाई त्यो कन्ट्रोल गर्न दुःख पनि हुनुपर्छ र सुख दुःखकै एउटा त्यो सङ्गालो भनेको जीवन हो सर।
सङ्गम, जीवन।
त्यही भएर जीवनमा जहिले पनि के हामीले एउटा बुझ्नु पर्यो भने यो जीवन भनेको धेरै सुन्दर हो र यसलाई सकेसम्म हामी एकदम खुसीको साथ बाँच्नुपर्छ र जे आएको छ खुसीको साथ एक्सेप्ट गर्नु पर्यो। हुनसक्छ अहिले तपाईँले केही दुःख होला, तर त्यो फ्युचरको खुसीको लागि नै दुःख तपाईँले पाउनु भएको छ भन्ने तपाईँले एउटा त्यो सोच्नुभयो भने जीवनमा कहिले दुःख नै हुँदैन। दुःख भनेकै सुखको लागि हो भन्दाखेरि अहिलेदेखि नै हामी सुखको लागि रेडी भयौँ भने दुःख दुःख फिल हुँदैन। त्यही भएर जेमा पनि केही प्रब्लम भयो त्यो प्रब्लम केही टाइमको लागि मात्र हो भनेर बुझेर जीवन अगाडि बढ्नुहोस्। जहिले पनि अगाडि बढेको बढेकै हुनुहुन्छ।
अब पैसा चाहिँ के रहेछ सर? पैसा यो सबैजना पैसा पैसा भनेर कुद्या छन् होइन?
पैसा भनेको एउटा लोभ हो सर,
लोभ।
लोभ। पैसा भनेको किन लोभ हो भने पैसाले नै मानिसलाई त्यो नराम्रो काम गर्नतर्फ पनि के हुन्छ, अलि प्रेसराइज गरे हुन्छ। अब पैसा तपाईँलाई यो संसारमा कोही पनि मान्छे यस्तो छैनन् जसले भनोस् कि मलाई पैसाले पुग्यो, कोही पनि छैन।
अब चाहिएन, भयो।
अब चाहिएन भयो भने कसैले भन्दैन। जति धनाढ्य भए पनि, जति तल्लो लेभल भए पनि सबलाई पैसाले पुग्दैन।
कमाए पनि होइन,
यानि पैसा भनेको एउटा के हो, विकार तत्त्व नै हो भन्ने मलाई लाग्छ। जीवन भनेको बाँच्नको लागि, तपाईँले परिवार चलाउनको लागि जति चाहिन्छ त्यति नै तपाईँको आवश्यकता अनुसार तपाईँले गर्नुभयो भने त्यो पैसा भनेको वरदान भयो। तर धेरै नै एक्सपेक्टेसन गरेर र त्यसको लागि तपाईँले आफ्नो सुख परिवार, त्यो मोह माया सब छोडेर उतातिर लाग्नुभयो भने त्यसले के गर्छ भने गलत परिणाम पनि फ्युचरमा दिने गर्छ जस्तो मलाई लाग्छ।
अब सर जाँदा जाँदै अब के छ यो कुराकानीको दौरानमा मैले सोध्न छुटाएको र सरलाई चाहिँ यसो भनौँ भनौँ लागेको केही छ भने अब जहाँ जाँदै?
सबभन्दा पहिला जीबी सर हजुरलाई धेरै धेरै धन्यवाद। मलाई एकदम सुरुदेखि नै सरको हरेक प्रोग्राम म देखिरहेको हुन्छु र धेरै कुरा सिक्ने मौका म त्यो पाएको हुन्छु। अनि सरले एउटा अपर्च्युनिटी दिनुभयो जुन मेरो एउटा सपना थियो कि जीबी पोडकास्टमा जीबी सरको अगाडि बसेर एउटा इन्टरभ्यू दिउँ भन्ने एउटा सपना थियो, त्यो सरको कारणले पुरा भयो। Thank you so much त्यसको लागि। र म धेरै भन्दिनँ, धेरै बोलिसके जस्तो लाग्यो आज। जीवनमा खुसी बस्नु र जीवन सुन्दर छ, राम्रो छ, तपाईँ जीवन भनेको जीवन जस्तो बाँच्नु पर्यो। र thank you very much.
हस् सर, धन्यवाद। तपाईँसँग यो सिद्धबा +2 म्यानेजमेन्ट नाम धेरै सुनेको भए पनि अलिकति पछि पछि हाम्रो भेट भएको छ होइन, धेरै पनि भएको छैन, 2-3 महिना जस्तो भयो होला।
Thank you sir. हजुर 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 हजुर
फर्स्ट भेटमै तपाईँसँग जति कुरा गरेँ एकदमै मलाई चाहिँ मन परेको थियो र यो कुरालाई चाहिँ पोडकास्टमा ल्याउँछु भन्ने सोचिरहेको थिएँ क्या मैले होइन। त्यो भए हुनाले रिक्वेस्ट पनि गरेँ, यहाँ आइदिनु भयो, यसको लागि sir thank you so much.
धन्यवाद सर। एउटा लास्ट कुरा मैले जोडेँ है सर।
Okay हुन्छ,
एसईई गरेको भाइ बहिनीहरूलाई जसले राम्रो मार्क्स ल्याउनु भयो र जसले अलिक कम मार्क्स पनि ल्याउनु भयो, केही पनि तनाव लिनु परेन, अब झन् राम्रो गर्दै जानु। र तपाईँ म्यानेजमेन्टमा केही राम्रो गर्न चाहनुहुन्छ भने अब काठमाडौँ गइराख्नु पर्दैन, तपाईँ आफ्नै घर ठाउँमा बसेर म्यानेजमेन्टको राम्रो क्वालिटी एजुकेसन लिन सक्नुहुन्छ र त्यसको लागि सिद्धबाबा +2 म्यानेजमेन्ट छ।
परेन।
एकचोटि कलेज आएर भिजिट गर्नुहोस् र हामी त्यहाँ बसौँ, तपाईँ इन्भाइरोमेन्ट हेर्नुहोस् र 100% I'm sure Siddhbaba +2 management भनेकै म्यानेजमेन्ट हो भन्ने तपाईँलाई लाग्छ। Okay, thank you sir, thank you so much.
हस्, धन्यवाद। हस्।